सरलाई नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरले नयाँ किताब विमोचन गर्न लाग्नु भएको छ, सङ्घर्षको इतिहास। यो विषयमा अलिकति परिचय दिनुहोस् न, यो किताब कसको लागि हो, किन लेख्नु भएको हजुरले?
अब पुस्तक सङ्घर्षको इतिहास प्रकाशित भएको छ र भोलि 28 गते, भदौ 28 गते भोलि हामी सार्वजनिकरण गर्दैछौँ। विमोचन भन्ने शब्दावली प्रयोग गरिएको छैन, सार्वजनिकरण गर्दैछौँ। यो किताब सामान्यतः मैले 2 वर्ष र अलिक घनीभूत विगत 6 महिना लगाएर लेखेको किताब हो र यो किताब चाहिँ वैचारिक राजनीतिक किताब हो। मानव समाजको विकास प्रक्रियामा कस्ता कस्ता सङ्घर्षहरू दुनियाँ र मुख्यतः नेपालमा भए भन्ने विषयवस्तुलाई अलिकति वैचारिक राजनीतिक कोणबाट यसमा समावेश गरिएको छ। 1814 को बाष्प इन्जिनको आविष्कारदेखि आधुनिक युगको सुरुवात विश्वमा त्यसरी मानिन्छ। त्यहाँदेखि यताका मूलभूत प्रश्नहरू, सङ्घर्षका खास 3 चरण हुन्छ भनेर हामी मान्छौँ। एउटा राज्य सत्ता प्राप्तका निम्ति हुने वर्ग सङ्घर्ष, दोस्रो नयाँ चिजहरू आविष्कार गर्नका हुने वैज्ञानिकहरूले गर्ने सङ्घर्ष, त्यसपछि समाजको आधार अथवा आर्थिक पक्ष परिवर्तन गर्नका निम्ति हुने सङ्घर्ष, जसलाई हामी चाहिँ उत्पादनका निम्ति सङ्घर्ष भन्छौँ। ती 3 चरणका सङ्घर्षहरू दुनियाँमा र नेपालमा कसरी कसरी भएर त्यसमा लेफ्टहरू कसरी संलग्न भए, कम्युनिस्टहरू कसरी संलग्न भए भन्ने थिममा लेखिएको एउटा किताब हो। र यसलाई मूर्त परिभाषा गर्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनले एउटा कार्यकर्ता पढाउनका निम्ति पाठ्यक्रम बनाएको छ र त्यो पाठ्यक्रमलाई सम्बोधन गर्ने गरी बनाइएको एउटा पाठ्यपुस्तक हो भनेर यसलाई बुझ्नुपर्छ। जुन पाठ्यपुस्तक राजनीतिमा लागेका सबै र मुख्यतः लेफ्ट आन्दोलनमा लागेका आधारभूत र मध्यम खालका कार्यकर्ताहरूको निम्ति पढ्ने एउटा पाठ्यपुस्तकको रूपमा मैले यसलाई डिजाइन गरेर लेखिएको किताब हो।
अब यहाँहरूको यो किताबको पाठकहरू चाहिँ को को हुनुहुन्छ नि?
अब यसका दुईटा कुरा हुन्छन्। एउटा लक्षित समुदाय कसलाई बनाएर किताब लेख्ने भन्ने सायद धेरै लेखेको हुन्छ होला, मैले पनि त्यो विषयवस्तुलाई कहीँ न कहीँ ध्यान दिएको छु। त्यसो भन्दाखेरि राजनीतिक आन्दोलनमा लागेका, त्यो कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, गैर कम्युनिस्ट आन्दोलनमा लागेका तर नेपाली राजनीतिका कुनै न कुनै पार्टीसँग संलग्न कार्यकर्ताहरूले किताब पढ्नुपर्छ, त्यो कार्यकर्ताहरूलाई लक्षित गरिएको हो। त्यसमा पनि अझ मुख्यतः कम्युनिस्ट कार्यकर्ताहरू जो विगतमा एउटा स्थापित मान्यता थियो, कम्युनिस्टहरूको चाहिँ झोलामा किताब हुन्छ, उनीहरूका बैठक र छलफलहरू पुस्तकालयमा हुन्छन्, कम्युनिस्टहरूले धेरै पढ्छन् भन्ने एउटा मान्यता स्थापित थियो। पछिल्लो चरणमा त्यो मान्यता अलिकति कमजोर भएको मलाई अनुभूति हुन्छ एकातिर। दोस्रोतिर नपढ्नेले त पढेन, पढ्न चाहने कार्यकर्ताले प्रारम्भमा के पढ्ने र कसरी पढ्ने, कुन पुस्तक पढ्ने भन्ने विषयवस्तु अलिकति अलमलको अनुभूति मलाई भयो कार्यकर्ताको बिचमा काम गर्दा। त्यसो गर्दा ती कार्यकर्ताहरूलाई एउटै पुस्तकभित्र एक स्तरका सामग्री दिन पाइयो भने यो सामग्री पढिसकेपछि त्यसपछि उसको रुचि र आवश्यकता अनुसार अलि विज्ञ बन्नका निम्ति अरू पुस्तकहरू उसले पढ्न सक्छ, चाहन्छ, चाह्यो भने सक्छ भन्ने कोणबाट मैले अलिकति यो चाहिँ किताबको सोचाइ बनाएँ र लक्षित पाठकहरू भनेको सामान्य अर्थमा सबैले पढ्नुपर्छ। यो भित्र एउटा च्याप्टर छ, पछि सन्दर्भ आउँछ आउँदैन थाहा छैन। जनयुद्धको विषयवस्तुमा जे उल्लेख गरिएको छ, मेरो विचारमा जनयुद्धको बारेमा अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले यो किताब पढ्नैपर्छ, अनुसन्धान गर्ने मान्छेहरूले पनि पढ्नुपर्छ। इतिहास पढ्ने, समाजशास्त्र पढ्ने विश्वविद्यालयका विद्यार्थीहरूले पनि यो किताब पढ्नुपर्छ। सङ्गठनमा, राजनीति मार्फत सङ्गठनमा काम गर्ने मध्यम खालका र आधारभूत तहका कार्यकर्ताहरूका निम्ति पनि त्यो त एक प्रकारको अनिवार्य पुस्तक जस्तो भयो। तपाईँहरू जस्ता मिडियामा काम गर्ने साथीहरूका निम्ति पनि यहाँ थुप्रै चाहिँ तिथि मिति र तथ्याङ्कहरू समावेश गरिएको छ। भेरिफाई गर्नु पर्यो भने यो आफै कति भेरिफाई छ, अब साथीहरूका थुप्रैका चाहिँ प्रतिक्रियाहरू आएपछि अब अर्को चाहिँ संस्करण तुरुन्तै लाग्नु परेछ, मैले पनि करेक्सन गर्छु लेखक हुनुको नाताले। तर चाहिँ ती तथ्याङ्कहरू सञ्चारकर्मी साथीहरूलाई पनि चाहिने हुन्छ, त्यसो गर्दा यही किताब पढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण मुख्य लक्षित चाहिँ पाठक चाहिँ राजनीतिक कार्यकर्ता नै हुन्। राजनीतिक कार्यकर्तामा पनि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू हुन्। सामान्य अर्थमा चाहिँ यसको पाठकहरूको दायरा चाहिँ अलिक फराकिलै हुन्छ जस्तो लाग्छ मलाई।
सरले कम्युनिस्ट पार्टीको कार्यकर्ताहरू भन्नुभयो, पूर्व एमालेहरूले चाहिँ किन पढ्ने नि?
अब अहिले तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले एकता पछाडि हामी नेकपाका नेता कार्यकर्ता बनेका छौँ र पार्टी एकीकरण भएको छ। यद्यपि यसको प्रक्रिया टुङ्गिएको छैन। पहिलो कुरो यो मैले भनिराखेको छु, कम्युनिस्ट पार्टीको सिलेबस अनुसार लेखिएको किताब, यद्यपि औपचारिक निर्णयबाट लेखिएको त होइन यो, किनभने स्कुलिङ विभागले निर्णय गरेर मैले लेखेको होइन, त्यो जिम्मा पारेर लेखेको होइन, तर त्यो अनुसार लेख्न पाएँ अलिकति कार्यकर्तालाई सहयोग होला भनेर मैले लेखेको हुनाले, त्यस कारण स्कुलिङको एउटा सामग्री भएको हुनाले पूर्व समूह नभनिकन लेफ्ट सबै विचारधाराका लेफ्ट कार्यकर्ताले यो किताब पढ्दा राम्रो हुन्छ, उनीहरूलाई सहयोग हुन्छ भन्ने एउटा कोणबाट पूर्व एमालेका कार्यकर्ताले पनि पढ्नुपर्छ, पूर्व माओवादीका कार्यकर्ताले पनि यो पढ्नुपर्छ। दोस्रो चाहिँ स्वयं पूर्व एमाले अब समाज विकासका निम्ति गरेका योगदानहरू र कैयौँ आलोचनाहरू पनि, मुख्यतः योगदानहरूलाई यहाँ प्रशस्त अब स्थान दिएको छ र मुख्यतः झापाली स्कुल, पूर्व एमाले भन्नुको चाहिँ अर्थ झापा स्कुलको उत्पादन हो त्यो। त्यो झापा स्कुलदेखि एमाले हुँदै अहिले नेकपा हुने बेलासम्म एमाले चाहिँ राष्ट्रिय राजनीतिमा के के भूमिका पुरा गर्यो अथवा निर्वाह गर्यो भन्ने विषयवस्तु अब इतिहासको पार्ट अन्तर्गत यहाँ समावेश भएको हुनाले पनि पूर्व एमालेका साथीहरूले पढ्नुपर्छ होला भन्ने म ठान्छु।
सरले भन्नुभयो यो कम्युनिस्टमा चाहिँ पठन संस्कृति अलिकति बेसी नै छ, अन्यमा चाहिँ अलिक कम हुन्छ भनेर भन्नुभयो। सरले यो झापाली स्कुलिङ भन्नुभयो, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। झापाली स्कुलिङ भनेको हो के?
नेपाली कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भयो र यो 19 सालसम्म एउटै पार्टी भएर काम गर्यो। यद्यपि त्यसलाई दुई भागमा विभाजन मैले यहाँ गरेको छु। 6 सालदेखि लगभग 12 सालसम्मको अवधि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन आफ्नो क्रान्तिकारी धारामै अगाडि बढेको देखिन्छ। त्यसकारण त्यो उभारको अथवा क्रान्तिकारी चरण भनेर मैले यहाँ उल्लेख गरेको छु। 2012देखि 19 सालसम्म चाहिँ पार्टीभित्र अलिकति संशोधनवादी धारा प्रवेश गर्यो। चाहे त्यो पार्टी फुकुवा गर्नका निम्ति दरबारमा बिन्तीपत्र हालिएको विषयवस्तु होस्, चाहे 17 सालमा राजा महेन्द्रले कु गरिसकेपछि त्यसलाई घुमाउरो पाडाबाट पार्टीका तत्कालीन महामन्त्री केशरजङ रायमाझीले समर्थन गरेको विषय होस्, त्यसकारण त्यो संशोधनवादको प्रवेश भयो भन्ने मैले यहाँ छुट्याएको छु। त्यो 19 सालपछि नेपाली कम्युनिस्ट आन्दोलन विभाजनको चरणमा प्रवेश गर्यो। निकै धेरै टुक्रा टुक्रा भयो, टुटफुट भयो, आन्दोलन एक प्रकारले चाहिँ कमजोर हुँदै गयो। त्यही बिचमा चाहिँ कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने प्रयत्नहरू भएका छन्। एउटा पुनर्गठनको प्रयत्न पुष्पलालले गर्नुभएको छ, जसलाई हामीले चाहिँ तेस्रो गोरखपुर तेस्रो सम्मेलन भन्छौँ 2025 सालको। त्यो एउटा स्कुलिङको रूपमा आयो पछिसम्म। 48 सालमा एमालेसँग एकता हुने, मार्क्सवादीको एकता हुने बेलासम्म त्यो विषयवस्तु आयो। दोस्रो 28 साल 29 सालको झापा विद्रोह, झापाली युवाहरूले त्यहाँको चाहिँ सामन्तवादका विरुद्ध जसरी एउटा विद्रोह बोले, त्यही विद्रोहको बेसमा नेकपा माले बन्यो र त्यो पछि नेकपा एमाले बन्यो। त्यसलाई झापाली स्कुल भन्छौँ हामी। त्यो पुनर्गठनको दोस्रो प्रयत्न थियो। तेस्रो चाहिँ मोहन विक्रमहरूले चाहिँ चौथो महाधिवेशन मार्फत नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने कोसिस गरे, जो चौथो महाधिवेशन धारा भन्छौँ हामी, स्कुल भन्छौँ हामी। त्यही स्कुल पछि त्यसका अरू चाहिँ हाँगाहरू पनि छन् चाहिँ, तर त्यसको मुख्य हाँगा चाहिँ जनयुद्धमा रूपान्तरित भयो, विकसित भयो, जसलाई चौथो महाधिवेशनको धारा या जनयुद्धको धारा अथवा स्कुलिङ भनेर चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा स्थापित भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास पढ्ने कार्यकर्ताहरूले त्यो विषयवस्तु पनि यो पुस्तकभित्र प्राप्त गर्नुहुनेछ।
हामीले एक हिसाबले भन्नुपर्दाखेरि झापाली स्कुलिङ र यो जनयुद्धमा चाहिँ केही कन्ट्राडिक्सनहरू भेटिन्छ कि भेटिँदैन?
थुप्रै भेटिन्छन्, थुप्रै भेटिन्छन्। किन भनेको भने जति बेला झापा आन्दोलन चलिराखेको थियो, चौथो महाधिवेशनले झापा आन्दोलनको बारेमा निकै नै आलोचना गर्यो र एक प्रकारले वैचारिक आक्रमण केन्द्रित पनि गर्यो। त्यो तपाईँले इतिहासकै प्रारम्भमा कुराकानी गर्ने हो भने। अब अर्को चरणमा तपाईँले हेर्नुभयो भने चौथो महाधिवेशन स्कुलको विकसित रूप माओवादी स्कुल थियो, जसले जनयुद्ध चाहिँ सुरुवात गर्यो। जनयुद्धका विरुद्ध तत्कालीन एमाले वैचारिक हिसाबले ठुलो आक्रमण पनि गर्यो। जुन समूहले गरे पनि नेपालमा कम्युनिस्टहरूको नेतृत्वमा चलेका वर्ग सङ्घर्षहरूलाई अर्को समूहले त्यति सकारात्मक रूपबाट हेरिएको नेपाली इतिहास, कम्युनिस्ट आन्दोलनको इतिहासमा भेटिँदैन। एमाले वर्ग सङ्घर्ष तत्कालीन युवा, मतलब आजको एमाले अथवा तत्कालीन झापाली युवाहरूले चलाएको चाहिँ वर्ग सङ्घर्षलाई तत्कालीन चौथो महाधिवेशनले राम्रो रूपले हेरेन, सकारात्मक रूपले हेरेन, त्यसलाई सहयोग गर्ने कुरो त धेरै टाढाको भयो।
अर्को चौथो महाधिवेशनबाट विकसित भएको जनयुद्धको स्कुलले चलाएको जनयुद्धलाई अब तपाईँको त्यति बेला झापामा वर्ग सङ्घर्ष चलाएको चाहिँ माले हुँदै एमाले आयो, त्यसले सकारात्मक रूपबाट हेर्न सकेन। यस्ता चाहिँ थुप्रै चाहिँ अब फरकहरू हामी देख्न सक्छौँ र उनीहरूको बिचमा एक हिसाबले भन्ने हो भने जनयुद्धकालमा त पूर्व एमाले यो मल्टिपार्टी सिस्टमको एउटा दल थियो। 47 सालको संविधानलाई स्वीकार गर्ने, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने र 47 सालको जनआन्दोलनपछि प्राप्त भएको राज्य सत्ता नै लगभग यो अन्तिम हो, यसैलाई अलिअलि चाहिँ लिपोत गरेर अगाडि जाने भन्ने लाइन हो। त्यसलाई पुरै भत्काउनुपर्छ, लडाइँ मार्फत चाहिँ पराजित गर्नुपर्छ र नयाँ राज्य सत्ता स्थापना गर्नुपर्छ भन्ने माओवादी हो। भनेपछि यी दुईटा विचार र यी दुईटा चाहिँ बुझाइ भएका पार्टीहरूको बिचमा त थुप्रै सङ्घर्षहरू भए नि त। इतिहासमा दर छन्, त्यो विषयवस्तु चाहिँ कुनै सन्दर्भमा बहस पनि होला, तर हामीले बहस अलिक गम्भीरतापूर्वक, अलि शालीनतापूर्वक, अलि जिम्मेवार भएरै गर्नुपर्छ। हिजोकै आँखाबाट बहस गरेर त हुँदैन। तर अब राजनीति अगाडि बढ्दै जाँदा तिनी दुईटा स्कुलहरू आज एक ठाउँमा आइपुगेका छन् र नेकपा बनेको छ। त्यसकारण आजको आँखाबाट आजको विषयवस्तुलाई हेर्नु पर्यो र हिजोको विषयवस्तुलाई आजको आँखाबाट हुबहु हेरियो भने चाहिँ फेरि हामी अगाडि जानको निम्ति अप्ठ्यारो होला।
विभिन्न आलोचकहरूले के पनि भन्ने गर्नुभएको छ भने नेपालमा भएका कम्युनिस्ट पार्टीहरू चाहिँ असली कम्युनिस्ट पार्टी होइनन्, यिनीहरू चाहिँ ट्रेडमार्कको लागि मात्रै कम्युनिस्ट पार्टी भनेर भन्ने गर्छ र कतिले चाहिँ नामै परिवर्तन गर्नलाई पनि सुझाव दिनुहुन्छ। यो यहाँले के लाग्छ, उहाँहरूको त्यो आरोपलाई यहाँले कसरी खण्डन गर्न चाहनुहुन्छ या समर्थन गर्न चाहनुहुन्छ?
अब स्वयं यो अभिव्यक्ति गर्ने समुदाय विशेष या पात्र विशेष या जसले यो विषयवस्तु उठाइराख्नु भएको छ, चाहे त्यो बहसको कोणबाट, चाहे त्यो आलोचनाको कोणबाट, चाहे त्यो सुझावको कोणबाट, उहाँहरूको वर्ग दृष्टिकोण के हो भनेर पहिलो विषयवस्तु त्यहाँ हेर्नुपर्छ। वर्ग दृष्टिकोणको आधारमा हो अभिव्यक्त हुने कुरो, पहिलो आधार त्यहाँ मान्नुपर्छ र यो अभिव्यक्ति कसले गरिराखेको छ, कुन कोणबाट गरिराखेको छ भनेर हेर्नुपर्छ पहिलो। अब जुन वर्गीय दृष्टिकोणबाट उठाए पनि फेरि रियालिटी चाहिँ रियालिटी नै हुन्छ, त्यो अर्को सत्य हो। फेरि अब आजका नेपालका कम्युनिस्टहरूको बारेमा जे चर्चा भएको छ त्यो कहीँ न कहीँ हामी कम्युनिस्ट नेता या कम्युनिस्ट आन्दोलनले कमजोरीहरू छोडेरै त्यो बहसका विषयवस्तु हामीले दिइराखेका छौँ। यो कुरो सत्य कुरो हो। त्यसै मैले के राखिराखेको छु मेरो निजी कुरो हो भने आजको हाम्रो समस्या भनेको घोषित सिद्धान्त अनुसार दैनिक व्यवहारहरू चलाउन नसक्ने हो। कम्युनिस्ट पार्टीले एउटा चाहिँ सिद्धान्त तयार गर्छ, त्यो तयार मार्क्सवाद सम्बद्ध हुनुपर्छ भन्छौँ हामी। त्यो मार्गनिर्देशक सिद्धान्त तय भइसकेपछि त्यो अनुकूल अब दैनिक गतिविधिहरू के छन् भन्ने कुरो चाहिँ व्यवहार हुन्छ र धेरै जस्तो पब्लिकहरूले हेर्ने भनेको चाहिँ व्यवहार हो। आजको हाम्रो व्यवहार कस्तो छ, जनताको स्तर कस्तो छ, आधारभूत तहको जनताको स्तर कस्तो छ र त्यही आधारभूत तहको जनताको चाहिँ प्रतिनिधित्व र नेतृत्व गर्ने पार्टी कम्युनिस्ट पार्टी कस्तो छ, त्यसका नेता कार्यकर्ता कस्ता छन् भनेर तुलनात्मक अध्ययन गर्ने हो भने कहीँ न कहीँ हामीले करेक्सन गर्नुपर्ने ठाउँमा हामी छौँ। हाम्रो वर्ग धरातल अलिकति माथि उठेको छ, जुन जनताको सँगै वर्ग धरातल उठ्दा त्यो कुरो सही हुन्छ। जनताको वर्ग धरातल खस्किँदै जाने, त्यही जनताको नेतृत्व र प्रतिनिधित्व गर्ने पार्टीको वर्ग धरातल चाहिँ उत्थान हुँदै जाने हो भने यो अन्तर्विरोधी हुन्छ। यो कुरो कहीँ न कहीँ समस्या छ भन्ने विषयवस्तु जुन कोणबाट उठे पनि हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ एकातिर। दोस्रो चाहिँ चेतनामा जनताभन्दा अलिकति माथि हुनुपर्छ, तर दैनिकी व्यवहारमा अझ मुख्यतः आर्थिक पक्षमा चाहिँ जनता सोसर हुनुपर्छ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भन्ने खास कम्युनिस्टहरूको मान्यता हो। यो विषयवस्तु पनि आज कहीँ न कहीँ आलोचनाको केन्द्रमा छ। आज हामी दैनिक हेर्ने हो भने चेतनाको कुरो छोडौँ, चेतनाको काम चाहिँ नि नगरिकन पद प्राप्त गरिन्छ, पैसा कमाइन्छ, लाभको पद चाहिँ नि अब आउँछ भनेपछि पढ्न किन पर्यो, वैचारिक छलफल किन गर्नु पर्यो, बहस किन गर्नु पर्यो भन्ने विषयवस्तु पनि नेपाली राजनीतिमा प्रवेश गरेको छ। त्यो एकदमै नकारात्मक पक्ष हो, त्यसका विरुद्ध त डटेर लड्नुपर्छ भन्ने मैले पुस्तकमा पनि कहीँ न कहीँ अभिव्यक्त गरेको छु। तर तपाईँको चाहिँ के छ भन्नु होला भने दैनिकको कुराकानी गर्ने हो भने जनताको आर्थिक अवस्था चाहिँ दैनिक तलतल हुँदै गएको छ। म तपाईँलाई एउटा डेटा राख्छु, आज नेपाली जनताहरूको झन्डै सम्पूर्ण जनसङ्ख्याको 23% जनताहरू अति गरिबीको रेखामुनि छन्।
त्यो भनेको उनीहरूको दैनिक आय $1 पनि छैन। त्योसँग आजका हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको आर्थिक अवस्था हेरौँ, कति मेल खान्छ, खान्छ कि खाँदैन, सुहाउने गरी खान्छ कि असुहाइँदो ढङ्गबाट खान्छ भन्ने विषयवस्तु चाहिँ मेरो विचारमा यसलाई परिवर्तन गर्ने गरी आलोचनालाई केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरो चाहिँ के छ भने एउटा जबरजस्त बहस गर्नै पर्छ। मार्क्सवादको उदयसँगै मार्क्सवादलाई बुझ्ने सन्दर्भमा दुईटा विचारहरू आए, जो हामी मार्क्सवाद र गैर मार्क्सवाद भन्छौँ त्यसलाई, या मार्क्सवाद र संशोधनवाद भन्छौँ हामी त्यसलाई। नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ एउटा अवधि क्रान्तिकारी हुने, त्यसपछि त्यसले जनताको सेवा गर्ने, सत्तामा उसको अलिकति पहुँच हुने, सरकार चलाउने ठाउँमा पुग्ने भएपछि त्यो अलिकति चाहिँ दक्षिण पाइरा चाल्ने खतरा नेपाली कम्युनिस्ट आन्दोलनभित्र देखिएको छ। त्यसो गर्दा नेपाली कम्युनिस्टहरूको बारेमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन कोणबाट र नेपालभित्रै पनि अलि बढी दक्षिण पाइला चाले, दक्षिण दिशातिर लम्किए भन्ने आलोचना छ। त्यसलाई करेक्सन गर्ने पनि यही बेला हो कि अब कम्युनिस्ट पार्टीको चाहिँ लोकप्रिय जनमतमा सरकार बनेको छ र त्यसले बायाँ खुट्टा ताल्नुपर्छ, बायाँ दिशा पक्राउनुपर्छ, मुद्दाहरूलाई बायाँ कोणबाट सम्बोधन गर्नुपर्छ। त्यसो भयो भने नक्कली हुन् कि सक्कली हुन् भन्ने कुरो परिणामबाट हामीले पुष्टि गर्छौँ। हामीले बायाँ कोण समातेनौँ, बायाँ पाइला चालेनौँ र बायाँ कोणबाट चाहिँ हामीले परिणामहरू दिएनौँ भने अब नक्कली हुन् भन्ने विषयवस्तु अरू सङ्गठित हुन्छ फेरि। त्यसो गर्दा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो हुँदैन, कम्युनिस्ट पार्टी बजारको माल जस्तो हुन्छ। जो बजारको माल बजारले चाहिँ माग गरिराखेको छ, त्यस कारण कम्युनिस्ट पार्टीको नाम चाहिँ राख्नुपर्छ, काम चाहिँ त्यो अनुकूल नगरे पनि हुन्छ भन्ने विषयवस्तुतिर जान्छ। त्यसमा मैले यो किताबमा के मेहनत गरेको छु यो विषयलाई पनि सम्बोधन गर्ने गरी भने कम्युनिस्टहरूले चाहिँ वाम कोणबाटै सोच्नुपर्छ र नेपाली समाजमा देखिएका जति पनि समस्याहरू छन् वाम कोणबाटै यसको समाधान गर्ने गरी हामीले पहल लिनुपर्छ। त्यसो भयो भने नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा जसरी नक्कली हुन् भनिएको छ अथवा दक्षिणपन्थी हुन् भनिएको छ अथवा यो विषयवस्तुलाई हामीले व्यवहार त चिर्न सक्छौँ।
यहाँले भन्नुभयो यो नक्कली कम्युनिस्ट जसरी भनिरहेको छ त्यसको लागि सक्कली बनाउनको लागि चाहिँ यो अहिले कम्युनिस्ट पार्टीको सत्ता पनि छ, के पहल गर्नुपर्छ जस्तो लाग्छ नेतृत्वले? हजुरलाई के लाग्छ अलिकति बताइदिनुहोस् न।
पहिलो कुरो पार्टीले घोषणापत्रमा जे जे विषयवस्तु सार्वजनिक गरेको छ त्यो घोषणापत्र अनुसार काम गर्नुपर्छ। पहिलो आधारभूत शर्तै त्यही हो। घोषणापत्रमा प्रष्ट भनिएको छ कि सरकार बनेको पहिलो एक वर्षमा के गर्ने र टोटल 5 वर्षमा के गर्ने भन्ने विषयवस्तु त्यहाँ उल्लेख भएको छ। त्यो विभिन्न शीर्षकहरूमा त्यो उल्लेख गरिएको छ। पहिलो। दोस्रो विषयवस्तु नारा के दिएको छ, यो हाम्रो पार्टीको नेतृत्वको सरकारले चुनावमा के नारा दिएको थियो र अहिले पनि के नारा बनाइराखेको छ भने समृद्ध नेपाल र सुखी नेपाली भनेर नारा बनाएको छ। समृद्धि हामीले यही अब तपाईँको अहिले चलेको बुर्जुवा राज्य सत्ताभित्रबाट समृद्धि खोजेको हो या समाजवादभित्रको एउटा पक्ष चाहिँ समृद्धि हो भन्ने विषयवस्तु अलिकति प्रष्टता हासिल गरिएको छैन। यही अहिलेको चाहिँ बनी बनाऊ राज्य सत्ताभित्रबाट समृद्धिको कुराकानी गरिएको हो भने त्यो समृद्धिले समाजवाद हासिल गर्दैन। त्यो समृद्धिले के गर्छ भने धनीहरूलाई धनी बनाउँदै लैजान्छ र गरिबहरूलाई गरिब बनाउँदै लैजान्छ। नेपालका जति पनि स्रोत र साधनहरू छन् त्यसमा सीमित मान्छेहरूको मुठीभर मान्छेहरूको चाहिँ कब्जा हुन्छ र बहुसङ्ख्यक जनताहरू त्यो स्रोत र साधनको उपयोग गर्नबाट वञ्चित हुन्छन्। समृद्धि मात्रै कुराकानी गर्ने हो भने होइन, समृद्धि चाहिँ समाजवादको एउटा पार्ट हो भनेर हामीले बुझ्ने हो चाहिँ त्यहाँ के हुन्छ भन्दा कम्तीमा न्यायपूर्ण वितरण हुन्छ। गरिब र धनीको बिचको जो खाडल छ अथवा दूरी छ त्यो दूरी घटाउँदै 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 ल्याउने हुन्छ। समाजवादको खास परिकल्पना त्यहाँ हो। त्यसो भने के हुन्छ भन्दा मुठीभर मान्छेले स्रोत र साधन कब्जा गर्न पाउँदैनन्। स्रोत र साधनहरूमा सबै जनताहरूको लगभग अलिअलि फरक हुन्छ, त्यसलाई घटाउँदै घटाउँदै लाने हो। तिनीहरूको चाहिँ पहुँच के हुन्छ भन्दा समान स्तरको पहुँच बनाउने समाजवादको खास यात्रा हो र त्यो अन्तर्गत समृद्धि हो भने हामीले त्यसलाई प्राप्त गर्नुपर्छ। त्यो भनेको दैनिक नेपाली जनताहरूलाई आर्थिक गतिविधिमा संलग्न गराउने हो। त्यो भनेको उत्पादनका क्षेत्रहरूमा गतिविधि गराउने हो। ठुल्ठुला बाटा बनाउने, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ बिजनेस कम्प्लेक्सहरू बनाउने, ठुल्ठुला एयरपोर्टहरू बनाउने, तर हाम्रो आफ्नो खास उत्पादनमा सबै जनताहरूलाई चाहिँ परिचालन नगर्ने हो र आफ्नो हाम्रो आर्थिक गतिविधि चाहिँ सञ्चालन नगर्ने हो भने त्यो समृद्धि फेरि मुठीभर मान्छेहरूको स्वार्थमा प्रयोग हुन्छ, बहुसंख्यक जनताहरू त्योबाट पीडित हुन्छन्।
के पनि भन्ने गरिएको छ भने कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ विभिन्न पुँजीपतिहरूसँग गोल्डन सेयर लिने चलन पनि छ भन्ने गरिन्छ। नेताहरूको नाममा त्यो बिजनेस कम्प्लेक्सहरू, त्यस पछाडि विभिन्न बिजनेसहरू चाहिँ उहाँहरूले ओन गरेर बसिरहनु भएको छ भन्ने आरोप पनि लाग्ने गरेको छ। यो के कम्युनिस्टहरूले पनि पुँजीपति जस्तै हुनु पर्यो हो कि कस्तो हो? यो अलिकति प्रश्न पारिदिनुहोस् न। यो किताबमा यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, मैले किताबमा के राखेको छु भने तपाईँले भनेको जस्तै त्यसरी त यसमा छैन, भेटिँदैन सायद। तर मैले के विषयवस्तु चाहिँ उठाएको छु भने कम्युनिस्ट पार्टीभित्र सिक्ने चाहिँ के विषयवस्तु हो भन्ने कुरो मैले यहाँ उठाएको छु। कोबाट के सिक्ने हो? एउटा पार्टीको नेताबाट कार्यकर्ताले के सिक्ने, पार्टीको कार्यकर्ता जो ग्राउन्ड लेभलमा पार्टीको प्रतिनिधि भएर काम गर्छ त्योबाट जनताले के सिक्ने, या तपाईँले अरू कोणबाट पनि हेर्नुभयो भने एउटा चाहिँ शिक्षकबाट अभिभावक र विद्यार्थीले के सिक्ने, हैन? तपाईँको चाहिँ अरू थुप्रै पक्षहरू हुन्छन्, कोबाट के सिक्ने भन्ने विषयवस्तु चाहिँ नेपाली समाजमा, नेपाली राजनीतिक पार्टीमा र कम्युनिस्ट पार्टीमा पनि सङ्कटमा छ। पक्कै पनि यो कुरो सङ्कटमा छ। यो कुरो मैले यो पुस्तकमा उठाएको छु। राम्रो कुरो सिक्ने, त्यसले नैतिक बल सङ्गठित गर्छ। त्यो नैतिक बलले चाहिँ बहुसङ्ख्यक जनताहरूले के गर्छ त भन्दा अपिल गर्दाखेरि ऊ केन्द्रित हुन्छ, आन्दोलन त्यसरी बन्ने हो, समाज परिवर्तन त्यसरी हुने हो, समृद्धि समाजवाद अन्तर्गतको समृद्धि हामीले त्यसरी प्राप्त गर्ने हो। जब सिक्ने कुरो कमजोर हुन्छ, जति पनि सिक्ने कुरो छ त्यो नकारात्मक मात्रै छ भने त्यो विकेन्द्रित हुन्छ, त्यसले नैतिक बललाई खाइदिन्छ र नैतिक बल जिरो हुन्छ। जब नैतिक बल जिरो हुन्छ भने त्यसले अपिलिङ पावर सिद्धिन्छ र अपिलिङ पावर बिना न हामीले समाजवाद, न हामीले समृद्धि, न जनताको सेवा केही पनि गर्न सक्दैनौँ। त्यहाँ तपाईँले जे प्रश्न उठाउनु भएको छ त्यो नैतिक प्रश्नसँग सम्बन्धित विषयवस्तु हो र राजनीतिक नेता कार्यकर्ताको चरित्र र आचरणसँग सम्बन्धित विषयवस्तु हो। त्यो आचरण र नैतिकतासँग सम्बन्धित मैले यहाँ नेता, नेतृत्व र कार्यकर्ता भन्ने एउटा उपशीर्षक अन्तर्गत मैले छुट्टै चाहिँ एउटा च्याप्टर राखेको छु किताबमा। के गर्नुहुन्छ र के गर्नु हुँदैन कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले या राजनीतिक पार्टीका कार्यकर्ताहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन, यो कुरो हामीले डिक्लेयर गर्नुपर्छ र गर्नु नहुने विषयवस्तुमा पार्टीका नेता कार्यकर्ताहरू संलग्न हुनु हुँदैन। त्यसो हो भने त राजनीतिक पार्टीका नेता कार्यकर्ता र एउटा चाहिँ ब्रोकरको बिचमा चाहिँ पब्लिकहरूले फरक छुट्याएनन् भने नेता मान्न बाध्य हुन्छ हुँदैन? औपचारिक हिसाबले कम्युनिस्ट पार्टीको नेता होला, कार्यकर्ता होला, तर भित्र मनदेखि हृदयदेखि एउटा पब्लिकले उसलाई चाहिँ त्यो पेसामा संलग्न भएको हुनाले नेता मान्दिनँ भन्यो भने हाम्रो नैतिकता कहाँनिर धर्मराउँ चाहिँ धर्मराउँ हुँदैन, प्रश्न त्यहाँ हो। त्यसकारण तपाईँले उठाएको प्रश्न अब व्यवसायीहरूसँगको सहकार्य, अब सेयर लेना देनाको कोणसम्म होइन, या चाहिँ आफै चाहिँ तपाईँको चाहिँ उद्योग चलाउने कोणसम्म पार्टीको चाहिँ नीति निर्माणको तहमा बसेको भने चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीको आचरणसँग, कम्युनिस्ट पार्टीको नैतिकतासँग मिल्ने विषयवस्तु होइन। यो कुरा हामीले छलफल गरेका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। निजी शिक्षाको अन्त्य गर्ने भनेर नेकपाको चुनावी घोषणापत्रमा उल्लेख गरिएको छ। हामी कम्युनिस्ट पार्टीका थुप्रै नेता कार्यकर्ताहरू शिक्षा र स्वास्थ्यमा कम्पनी ऐन अन्तर्गत लगानी गरेका छौँ र नाफा कमाउने उद्देश्य हामीले त्यहाँ राखेका छौँ। त्यसो हो भने के घोषणापत्र बेठिक भन्नु पर्यो र त्यो काम गरिराख्नु पर्यो? घोषणापत्र सही हो भने अहिले हामीले गरिराखेको काम बेठिक भन्नु पर्यो र त्यहाँबाट बाहिर आउनु पर्यो। एउटा चिज सही हुन्छ नि, एक पटक मात्रै एउटा चिज सही हुन्छ, एक पटकमा दुइटै चिज सही हुँदैन। त्यसो भएको हुनाले अब कम्युनिस्ट पार्टीभित्र नैतिक बललाई केन्द्रित गर्ने हो भने अहिले हाम्रो मुलुकले जुन गति लिनुपर्ने हो नि सरकार बनेपछि, त्यो गति लिन नसक्नाको कहीँ न कहीँ नैतिक बलसँग पनि प्रश्न छ। एउटा नेता मुलुकको नेतृत्व गरेर राखेको, चाहे सरकारको होस्, चाहे पार्टीको होस्, चाहे मन्त्री होस्, चाहे मन्त्री नहोस्, उसले बनाएको योजना र गरेको अपिल तपाईँका चाहिँ सरकारका विभिन्न अङ्गहरूले, पब्लिकहरूले, मिडियाहरूले कसरी लिन्छन् भन्ने विषयवस्तुलाई मापन गर्ने हो भने हामीभित्र कहीँ न कहीँ नैतिक बल कमजोर छ, जसले हाम्रो अपिलिङ पावरलाई कहीँ न कहीँ खण्डित गरेको छ। जब अपिलिङ पावरलाई खण्डित हुन्छ, विषयवस्तु अगाडि जाँदैन, हामीले सोचे जस्तो अगाडि जाँदैन। त्यसकारण काम किन भएन भनेर करेक्सन गर्नुभन्दा अगाडि कम्युनिस्ट पार्टी आफ्नो मूल्य मान्यतामा चलेको छ कि छैन, कम्युनिस्ट पार्टीका हामी नेता कार्यकर्ताहरू त्यो नैतिक आचरणमा चाहिँ अडिया छ कि छैनौँ भन्ने कोणबाट विषयवस्तुको सुरुवात गर्नुपर्छ सुधारको। त्यसो भने हामी ठिकठाक पुग्छौँ।
यहाँले विभिन्न कुराहरू बताउनु भयो यो विषयमा। अलिकति म फेरि बेसिक कुरामा आउन चाहेँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ एमाले हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने तपाईँ किन एमाले हुनुभएको? म कम्युनिस्ट हो भन्नुभयो। कम्युनिस्ट भन्दा मेरो बुवा एमाले हुनुहुन्थ्यो, हजुरबा पनि एमाले हुनुहुन्थ्यो, त्यही भएर म एमाले भएको भनेर भन्नुभयो। यो एउटा यस्तो पङ्क्ति एकदम ठुलै छ। धेरैजना म किन कम्युनिस्ट हुने या किन कङ्ग्रेस हुने या किन अरू दल रोज्ने भनेर भन्दा पनि त्यो प्र्याक्टिसले उहाँहरूको प्यारेन्ट्स या अरू विभिन्न फ्याक्टरले गर्दाखेरि उहाँहरू एउटा पार्टीमा गएको हुने सम्भावनाहरू बेसी देखिन्छ। यो कम्युनिस्ट हुनको लागि चाहिँ के हुनुपर्छ, बेसिक आधारभूत कुराहरू, आचरणहरू कस्तो हुनुपर्छ, अलिकति बताइदिनुहोस् न।
होइन, एउटा युवा उमेरमा कुनै पनि विचारको प्रभाव विभिन्न सन्दर्भबाट पर्छ। तपाईँले दिएको उदाहरण पारिवारिक प्रभावको कारणले उहाँ त्यहाँ लाग्नुभयो, एउटा त्यो सन्दर्भ हो।
एउटा पारिवारिक हुनसक्ला, अरू विभिन्न कारणले अरू।
हो है, किनभने परिवारभित्र त्यही विषयवस्तुमा छलफल हुन्छ, आफ्नो चाहिँ अभिभावक त्यहाँ संलग्न हुन्छ, अभिभावकसँगका चाहिँ सहकर्मीहरू त्यहाँ आउँछन्, छलफल गर्छन्, उसले कुनै न कुनै कुरो त्यो सुनेको हुन्छ, अलिकति सचेत भइसकेपछि डकुमेन्टहरू पढ्छ होइन, गतिविधिहरूमा संलग्न हुन्छ र त्यो विषयवस्तुले उसलाई आकर्षित गर्छ, विकर्षित पनि गर्ला तर आकर्षित गर्छ भनेर बुझाउने यहाँ एउटा त्यो हुन्छ। दोस्रो, ऊ जन्मेको समाजको परिवेशले पनि उसलाई राजनीतिक कुनै न कुनै विचारधारातिर धकाल्छ। त्यो समाज कस्तो छ, त्यहाँ कुन पहिलेदेखि कुन विचारको प्रभाव छ कि छैन, त्यो विचारले उसलाई चाहिँ अब चाहिँ प्रत्यक्ष टच गरेको छ कि छैन, या प्रत्यक्ष नभए पनि समाजमा देखिने विभेदहरूले उसलाई कसरी टच गरिराखेको छ, त्यो विभेदका विषयवस्तुलाई राजनीतिक पार्टीहरूले कसरी क्यारी गरिराखेका छन् भन्ने विषयवस्तुले प्रभाव पार्ने अर्को कोण हुन्छ फेरि होइन। त्यसपछि अर्को कोण के हुन्छ भने अलि सचेत भइसकेपछि पढेर सामान्यत एउटा विचार निर्माण गर्ने, यो ठिक र यो बेठिक, यो सही र यो गलत भनेर चाहिँ वस्तुको बारेमा धारणा बनाउने ठाउँमा पुगेको छ भने उसले चाहिँ पार्टीहरूका औपचारिक विचारहरू सुनेर, डकुमेन्टहरू पढेर, नेताहरूसँग अन्तर्क्रिया गरेर पनि एउटा धारणा फाइनल गर्न सक्छ त्यो उमेरमा। त्यस कारण यो कुन विचारमा म अलिकति ढल्किएँ, मलाई कुन विचार मन पर्यो, कुन आन्दोलनले चाहिँ नि मलाई चाहिँ नि सोचेको विषयवस्तुको ठिक ढङ्गबाट सम्बोधन गर्ला भन्ने विषयवस्तु चाहिँ यसका विभिन्न चाहिँ आयामहरू हुन्छन् जस्तो लाग्छ, एउटै आयाम हुँदैन। त्यसो अब तपाईँले भनेको जस्तो कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनका निम्ति आधारभूत आचरण के हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ त्यसको परम्परागत कुराकानी गर्ने हो भने तिनवटा काम गर्नुपर्छ भन्ने छ। एउटा, ऊ कमिटीहरूका कुनै न कुनै कमिटीमा बस्नुपर्छ, हो सदस्यता लियो त्यतिले मात्रै पुग्दैन, त्यो मास बेस पार्टी भयो। त्यो कम्युनिस्ट पार्टी अहिलेसम्म चाहिँ भएको प्रयोग संसारभरि जो अलिकति रेडिकल चरित्रका कम्युनिस्ट पार्टीहरू छन् तिनीहरूको चाहिँ क्याडर बेस पार्टी हो। त्यसो भनेको सदस्यता लिने हरेक पार्टी सदस्य कुनै न कुनै कमिटीमा सङ्गठित हुनुपर्छ, पहिलो शर्त त्यो। दोस्रो, त्यो कमिटीका सबै बैठकहरूमा र त्यो कमिटीले पार्टीले चलाएका सबै आन्दोलनहरूमा ऊ सहभागी हुनुपर्छ, दोस्रो शर्त थियो। तेस्रो शर्त के हो भने उसले श्रम गर्नुपर्छ र त्यो श्रमबाट प्राप्त भएको लेभी चाहिँ मतलब प्राप्त गरेको चाहिँ मूल्य चाहिँ लेबीको रूपमा पार्टीलाई बुझाउनुपर्छ एक हिस्सा, जो यो हामी लेनिनवादी पार्टी पद्धति भन्छौँ। कम्युनिस्ट पार्टीको सदस्यले पालना गर्नुपर्ने तीनवटा विषयवस्तु, आधारभूत विषयवस्तु। त्योभन्दा अगाडि जसले कम्युनिस्ट पार्टीको सदस्यता वितरण प्राप्त गर्छ त्यसको इतिहास के हो, त्यसको वर्ग धरातल के हो, त्यसको आर्थिक सामाजिक पृष्ठभूमि के हो भनेर पनि अनौपचारिक हिसाबले अध्ययन गर्नुपर्छ भनेर अब अलिकति पुराना डकुमेन्टहरूमा हामी पाउँछौँ। तर आज यी विषयवस्तुहरू एकादेशका कथा हुने खतरा छन्, म त्यो देख्छु। किनभने आज एउटा चाहिँ गैर कम्युनिस्ट पार्टीको चाहिँ नेता कम्युनिस्ट पार्टीमा प्रवेश गर्यो भने सिधै ऊ नीति निर्माणको तहमा पुगेको हामी देखिराखेका छौँ। कम्युनिस्ट पार्टी निर्माणको खास त्यो प्रक्रिया होइन। एकदमै दक्षिणपन्थी पार्टीका चाहिँ नेताहरू राष्ट्रिय चाहिँ व्यक्तित्व होलान् उनीहरू होइन, तर विचारधाराका हिसाबले उनीहरू दक्षिणपन्थी थिए हिजोसम्म। आज उनीहरू कम्युनिस्ट पार्टी भयो भने ऊ कुन दूरीमा बसेर कम्युनिस्ट पार्टीको स्कुलिङ सिक्दै कति प्रक्रिया पुरा गरेपछि नीति निर्माणको तहमा पुग्ने हो भन्ने कुरो हामीसँग कुनै मार्जिन छैन।
ऊ सिधै चाहिँ तपाईँको चाहिँ हाइकमानमा पुगिराखेको छ र अरू तपाईँले लेफ्ट कार्यकर्ताहरूको नेता बनिराखेको छ। सायद यो प्रक्रिया यसरी नै अगाडि जाने हो भने मेरो विचारमा यो कम्युनिस्ट पार्टी अथवा नेपालका कम्युनिस्टहरू, मुख्यतः अहिलेको सत्ताधारी कम्युनिस्ट पार्टी नेकपा, यो चाहिँ नेपाली कङ्ग्रेस जस्तै मास बेसमा जान्छ। चुनाव जित्नका निम्ति मान्छे चाहिन्छ, त्यसकारण ती मान्छेहरू जस्ता भए पनि तिनलाई चाहिँ पार्टीभित्र हुल्नुपर्छ भन्ने कोणबाट गयो भने यस मेरो विचारमा नाम कम्युनिस्ट पार्टी भए पनि, झन्डा कम्युनिस्ट पार्टीकै भए पनि त्यसको सार तत्त्व चाहिँ कम्युनिस्ट पार्टीको हुँदैन। यो हामीले बहस गर्नुपर्ने विषयवस्तु छ र एक प्रकारबाट चाहिँ नि एउटा सकारात्मक निष्कर्ष हामीले निकाल्नुपर्नेछ।
यसै गरी नेता बन्नलाई पनि एउटा किसिमको आचरण त चाहियो होला, यहाँलाई के लाग्छ?
यो अहिले मैले भनेका चिजहरू नेता बन्नका निम्ति सबै चाहिन्छ, त्यो नभइकन त्यो नेता हुँदै हुँदैन। त्यसको अतिरिक्त केही विषयवस्तु नेतामा थप हुनुपर्छ। त्यो केही भनेको मतलब सरदर मान्छेभन्दा नेता हुने मान्छे अलिकति चाहिँ चेतनाका हिसाबले, योग्यताका हिसाबले, क्षमताका हिसाबले, गतिशीलताका हिसाबले अलिकति अग्रगामी हुनैपर्छ, नत्र त्यसले अरू आफू जस्तै मान्छेले नेतृत्व गर्ने कुरो गाह्रो हुन्छ। औपचारिक त होला, तर नेतृत्व भनेको औपचारिक मात्रै होइन, स्वीकारोक्ति हो क्या भित्रैदेखि। तपाईँभित्र खास क्षमता छ भनिसकेपछि तपाईँलाई मैले जबरजस्त मान्न म बाध्य हुन्छु नि, तपाईँको विषयले मलाई नेतृत्व गरिराखेको हुन्छ तपाईँभित्रको क्षमताले। तर औपचारिक मात्रै भयो भने के हुन्छ भने कागजमा हुन्छ होइन, फेस टु फेस हुँदा ठिकै जस्तो हुन्छ, तर चाहिँ ऊभित्र खास क्वालिटी छैन, खास नैतिकता छैन, खास गतिशीलता छैन भने त्यो औपचारिकतामा चाहिँ त्यसले आन्दोलन निर्माण गर्दैन। एउटा। दोस्रो, नेतृत्व भनेको नीतिको केन्द्रीकरण हुन्छ यो कुरो कम्युनिस्ट आन्दोलनमा। त्यसमा ऊ चाहिँ के हुन्छ भने कार्यकर्ताहरूको बारेमा मूल्याङ्कन गर्ने ठाउँमा पनि हुन्छ। त्यसकारण कुन कार्यकर्ताको क्षमता के हो, त्यो क्षमतालाई कुन ठाउँमा फिट गर्दाखेरि आन्दोलनले धेरै उपलब्धि हासिल गर्न सक्छ भन्ने विषयवस्तु उसमा गहिरो गरी सङ्गठित भएको हुनुपर्छ। त्यसो भने त्यो नेता नेताको रूपमा विकसित हुन्छ र त्यो नेता पार्टीको नेताबाट देशको नेताको चरित्रमा उठ्ने सम्भावना हुन्छ। तर हामी कहिलेकाहीँ त्यहीँ चिप्लिन्छौँ, कहिलेकाहीँ हामी त्यहीँ चिप्लिन्छौँ र चाहिँ कुन कार्यकर्ताको क्षमता कति हो भन्ने कुरो पनि पार गर्न सक्दैनौँ र कुन क्षमता भएको कार्यकर्तालाई कहाँ फिट गर्दा चाहिँ आन्दोलनले बढी फाइदा लिन्छ भन्ने कुरो पनि हामीले ठिक निर्णय दिन सक्दैनौँ। हामी कहिलेकाहीँ त्यो सन्दर्भमा बहकिन्छौँ। क्षमता नभएका मान्छेहरू पनि त्यो ठाउँमा आइराखेका हुन्छन्, एउटा क्षमता भएका मान्छेहरू अर्को ठाउँमा सेट भइराखेका हुन्छन्। जुन क्षमता छ त्यही क्षेत्रमा लगायो भने त्यसले प्रतिफल दिने हो, परिणाम दिने हो। र पछिल्लो चरणमा चाहिँ नेताहरू के छ त्यो बाध्यता मलाई थाहा छैन, म पनि एक स्तरको नेता भएँ, मैले पनि म भित्र खोज्नुपर्छ होला, तर चाहिँ कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने, अलिक समग्रतामा मूल्याङ्कन, उसको इतिहास के हो, इतिहासका विभिन्न चाहिँ टर्निङ पोइन्टहरूमा उसले खेलेको भूमिका के हो, आजको आवश्यकतालाई सम्बोधन गर्ने उसको चाहिँ क्षमता र गतिशीलता कति हो भन्ने आधारमा नाप्ने विषयवस्तु कमजोर। यो मान्छे मेरो अलिकति यस म्यान हो कि होइन, मेरो गुटको हो कि होइन, अथवा मैले भनेको विषयवस्तु ब्लाइन्डली चाहिँ ताली हान्छ हान्दैन, या मेरो चाहिँ अलिअलि कहीँ न कहीँ चाहिँ नातागोता रगत चाहिँ वंशजले छोएको हो कि होइन, मेरो क्षेत्र, मेरो जाति, मेरो चाहिँ लिङ्ग विशेषसँग चाहिँ सम्बन्धित हो कि भनेर खोज्ने प्रक्रियातिर अलिकति कहीँ न कहीँ ढल्किएको म देख्छु। यसले राजनीतिमा खास योगदान गरेका र योग्यता पनि भएका मान्छेहरूलाई अलिकति ऐन मौकामा निराश हुने, निराश बनाउने, कतै जीवनमा गल्ती गरिएछ कि भन्ने मनको एउटा कुनामा विषयवस्तु खेल्ने ठाउँतिर धकेलेको मलाई अनुभूति हुन्छ। त्यसकारण नेता भनेको चाहिँ सरदर कार्यकर्ताले पुरा गर्नुपर्ने सबै भूमिका उसले पुरा गर्नुपर्छ, प्लस यस्ता जुन विषयवस्तुहरू हुन्छन् यो नेताले खास कोणबाट, अन्तर्वस्तुको कोणबाट, कार्य सम्पादनको कोणबाट उसले अभिव्यक्त गर्नुपर्छ, त्यो नेता हुन्छ।
जस्तै अहिलेको मूल नेतृत्वमा आउने नेताहरू, जस्तै उदाहरणको लागि गिरिजाप्रसाद कोइरालादेखिको कुरा गरौँ, शेरबहादुर देउवा हुनुभयो, पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, केपी ओली हुनुभयो, उहाँहरूले चाहिँ आफ्नो यसम्यानलाई अनि त्यस पछाडि आफ्नो गुटको कार्यकर्ताहरूलाई अनि त्यसपछि आफ्ना अन्धभक्तहरूलाई अनि आफन्तहरूलाई चाहिँ राजनीतिक रूपमा अगाडि बढ्नको लागि प्रेरणा दिइरहनु भएको छ, प्रोत्साहन गरिरहनु भएको छ र एउटा जेन्युन कार्यकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्नुभएको छैन भन्ने आरोप लाग्ने गर्छ नि, यहाँलाई के लाग्छ?
म ठ्याक्कै व्यक्ति विशेषमा जान्न, म त्यता जान पनि चाहन्न।
मेरो विचारमा त्यसको एउटै समस्या के होला भन्ने म ठान्छु, त्यसलाई सैद्धान्तिक हिसाबले हेर्दा भने पार्टी संस्थागत हिसाबले चलेको चलेन भनेर हेर्नुपर्छ। पार्टी संस्थागत हिसाबले चल्यो भने जो कार्यकर्ता जहाँ बसेर काम गर्नका निम्ति राजी हुन्छ, राजी हुन्छ। मैले त्यसो किन भनेको भने जे निर्णय हुन्छ त्यो पार्टीको लिखित विधान अन्तर्गत कमिटीले त्यसलाई चाहिँ तपाईँको चाहिँ अपनत्व लिने गरी छलफल र निर्णय भयो भने व्यक्ति विशेषको मर्जी त्यहाँ चल्दैन एउटा कोणबाट। दोस्रो, पार्टी संस्थागत रूपमा चल्यो भने पार्टीले आर्जन गरेको, पार्टी आन्दोलनले आर्जन गरेको बुद्धि, विवेक, स्रोत, साधन संस्थागत हुन्छ। त्यो जहाँ बसेको कार्यकर्ताले पनि एउटा हिस्साको रूपमा उपयोग गर्न पाउँछ, चाहे त्यो बुद्धि विवेकको कुरो होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ स्रोत र साधनको कुरो होस्, यदि पार्टी संस्थागत हिसाबले चलेको छ भने। तेस्रो, पार्टी संस्थागत हिसाबले चलेको छ भने कार्यकर्ताहरूको चाहिँ मूल्याङ्कन उसको चाहिँ ऱ्याङ्क एन्ड फाइलमा हुन्छ, मर्यादा क्रम अनुसार हुन्छ, त्यसमा पनि समस्या हुँदैन। त्यस कारण यो तीनवटा कोणबाट पार्टी संस्थागत हिसाबले चलेको चलेन भनेर हेर्नुपर्छ। नेपालका पार्टीहरू संस्थागत हिसाबले चल्ने प्रक्रिया अलिकति कमजोर र गैर संस्थागत हिसाबले चल्ने प्रक्रिया अलिकति बढी भएको हुनाले यो प्रश्न कहीँ न कहीँ उठेको छ। त्यसकारण अहिलेको हाम्रो चाहिँ मुख्य मुद्दा कहाँ हो त भन्दा, मुख्य चासो कहाँ हो त भन्दा, अथवा हामीले करेक्सन गर्नुपर्ने विषयवस्तु कहाँ हो त भन्दा, नेताले पनि नेता विशेषले टाउको दुखाउने काम किन गर्ने, होइन? त्यो आलोचनाको केन्द्रमा किन बसिराख्ने, ताकि कमिटीले चाहिँ त्यसको ओनरसिप लिने ठाउँ हुँदाहुँदै कमिटीभन्दा बाहिरबाट किन निर्णय गरेन, किन विषयलाई अगाडि बढाउने, त्यो पनि गर्नु हुँदैन। किनभने यहाँ चाहिँ एकजना चाहिँ बहादुरले सबै काम फैसला गर्न सक्दैन, हामीले टिममा काम गर्ने हो। अझ कम्युनिस्ट पार्टीमा त एउटा जबरजस्त मान्यता आज पनि स्थापित छ, कम्युनिस्ट पार्टीको लिडर भनेको कलेक्टिभ लिडरसिप हो, योग्यताहरूको केन्द्रीकरण हो, क्षमताहरूको केन्द्रीकरण हो। योग्यता र क्षमताहरूले मात्रै चाहिँ तपाईँको चाहिँ समाज रूपान्तरणको आन्दोलनको नेतृत्व गर्न सक्छ, एउटा बहादुरले होइन। एउटा चाहिँ फिल्ममा जस्तो नायकले चाहिँ अझ नै 10 जना चाहिँ तपाईँको चाहिँ खलनायकहरूलाई पनि एउटा नायकले चाहिँ सबै हानेर लडाउँछ भन्ने फिल्मको जस्तो समाज विज्ञानमा कुरो हुँदैन है। त्यसकारण यो करेक्सन कहाँनिर गर्नुपर्छ भने नेताहरूले पनि संस्थागत हिसाबले मैले पार्टी चलाउनुपर्छ, म एक्लैले चाहिँ जोखिम उठाउनु हुँदैन, अथवा म एक्लैले चाहिँ हिरो भएर विषयवस्तु अगाडि जाँदैन भनेर सोच्नुपर्छ। त्यसो भयो भने मेरो विचारमा अब आफन्तहरूलाई चाहिँ संरक्षण गर्यो भन्ने आरोप, गुटलाई संरक्षण गर्यो भन्ने आरोप, अयोग्यहरूलाई चाहिँ ठाउँमा पुर्यायो भन्ने आरोपबाट नेताहरू पनि त्यहाँबाट चाहिँ माथि उठ्ने ठाउँ हुन्छ हामीसँग, कमिटी पनि त्योभन्दा माथि उठ्छ। जे निर्णय हुन्छ हाम्रो कमिटीले गरेको, हाम्रो मुख्य नेताले मात्रै होइन यो गरेको, गल्ती भयो भने हामी सबैले गल्ती गऱ्यौँ भन्ने ठाउँमा हामी पुग्छौँ। त्यसो भने आन्दोलनमा भएका गल्तीहरूलाई पनि करेक्सन गरेर अगाडि जाने हामीसँग ठाउँ हुन्छ। यदि व्यक्तिले निर्णय गर्यो अनि त्यो करेक्सन गर्ने ठाउँमा पुग्ने बेला त फला मैले गरे होइन, म संलग्न थिइनँ, कमिटीमा छलफल भएन, कमिटीले त्यसको निर्णय गरेन, त्यस कारण फलानाले मात्रै जिम्मा लिनुपर्छ भन्ने भयो भने व्यक्तिमाथि आलोचना त हुन्छ हुन्छ नै, चाहे त्यो नेता होस् चाहे जोसुकै होस्, तर आन्दोलन बर्बाद हुन्छ। आन्दोलन बर्बाद हुने कुरो मुख्य कुरो हो। त्यसमा आन्दोलन बर्बाद हुने गरी चाहिँ हामी अगाडि जानु हुँदैन र पार्टीलाई संस्थागत हिसाबले चलाउनुपर्छ। पार्टी संस्थागत हिसाबले चल्यो भने मलाई मन्त्री हुनु पर्दैन, तपाईँलाई सांसद हुनु पर्दैन, एउटा जुनसुकै कुनामा गएर चाहिँ पार्टी कमिटीको काम गरे पनि मैले बुद्धि विवेक पनि संस्थागत रूपमा मैले त्यसले उपयोग गर्न पाउँछु। मैले स्रोत र साधन पनि मन्त्रीले जतिको पाएको छ त्यतिको नपाउला, तर एक हिस्सा मैले उपयोग गर्न पाउँछु भनिसकेपछि सबै मान्छे मन्त्री हुन पनि सम्भव छैन, सबै मान्छे सांसद हुन पनि सम्भव छैन, सबै मान्छे चाहिँ तपाईँको चाहिँ एउटै पदमा जान पनि सम्भव छैन। त्यसो एउटै उपाय के छ भन्दा पार्टी संस्थागत हिसाबले चल्ने।
हजुरहरूको के संस्थागत रूपमा चलिरहेछ त?
मैले भने कमजोर छ, यो कुरो हो कि कमजोर छ, यो हाम्रो पार्टी पनि कमजोर छ। अब कम्युनिस्ट पार्टी त कमजोर छ भने गैर कम्युनिस्ट पार्टीहरू कति कमजोर होलान्, त्यो कुरो सहज हामी अनुमान लगाउन सकिन्छ। मैले भनेको कुरो यो पार्टीभित्र पनि छलफल गर्नुपर्छ, कयौँ सन्दर्भमा पार्टी बाहिर पनि छलफल गर्नुपर्छ र पार्टीलाई संस्थागत हिसाबले चलाउने ठाउँमा नै पुर्याउनुपर्छ।
उदाहरणको लागि हजुर पनि एउटा पात्र हुनुहुन्छ जसले चाहिँ हजारौँ किताब पढिसक्नु भएको छ। हजुरको घरमा हामी गएको थियौँ अघिल्लो पटक, किताबै किताब थियो, किताब बाहेक अरू थोक हामीलाई देख्न पनि अलिकति गाह्रै भएको थियो। यहाँलाई के लाग्छ, यो बौद्धिक व्यक्ति हुनुहुन्छ हजुर, अब एकदम धेरै विद्वान पनि हुनुहुन्छ, तर राजनीतिक रूपमा चाहिँ त्यति धेरै सफल हुन सक्नु भएन। यो चुनाव लडेर यो जुन जनताको सेवा गर्ने अवसर चाहिँ यहाँहरूले पाउन सक्नु भइरहेको हामी देख्दैनौँ। यो विद्यार्थी सङ्गठनको अध्यक्ष दुईचोटि भइसक्नु भएको मान्छे, बाधा कहाँ छ अलिकति बताइदिनुहोस् न।
होइन, यो प्रश्न मेरो जीवनमा यो पछिल्लो चरणमा अलिक बढी नै मैले फेस गरिराखेको छु। नेताहरूसँग यो आफ्नै बारेमा धेरै चाहिँ छलफल गर्ने परिस्थिति पनि छैन, मेरो धेरै इच्छा पनि छैन। फेरि म आफै पनि म अलिकति छायामा परेँ, म अलिकति कुनामा परेँ, मैले अवसर पाइनँ भन्ने पनि मलाई त्यति गहिरो फिलिङ छैन। म आफ्नो मूल्यअनुसार, आफ्नो मान्यताअनुसार, आफ्नो चाहिँ एउटा बुझाइअनुसार यो आन्दोलनमा म लागिराखेको छु। म आन्दोलनमा लाग्ने प्रारम्भिक चरणमा म लाभको पदमा जाउँला, म मन्त्री हुँला, म सांसद हुँला, होइन, म चाहिँ नि अब जनतालाई आतङ्कित बनाउने गरी चाहिँ तपाईँका गाडी चाहिँ चढेर धुलो उडाउँला, होइन, हेलिकप्टर चढेर चाहिँ गाउँ गाउँका चाहिँ कार्यक्रम जाउँला र फुर्ती लाउँला भनेर म आन्दोलनमा लागेको पनि होइन। त्यसकारण पनि म धेरै बढी चिन्तित छु, मैले पाइनँ भनेर म धेरै धेरै होइन, म खास छटपटाएको छैन। मेरो आफ्नो एउटा चाहिँ बुझाइ छ र मेरो एउटा आफ्नो चाहिँ लय छ। म पहिलो प्रश्न पार्न चाहन्छु। दोस्रो, मान्छे खुसी केमा हुने र सम्पत्ति केलाई मान्ने भन्ने मान्छेहरूको आफ्ना आफ्ना बुझाइ हुँदो रहेछ। कसै कसैले पैसालाई सम्पत्ति मान्छ, कसै कसैले बाटामा भेटेका साथीहरूले हार्दिकतापूर्वक व्यवहार गर्यो भने त्यसलाई सम्पत्ति मान्छ। यो फरक चिज हो। आज नेपालमा जो जसले चाहिँ सम्पत्ति कमाएका छन् पब्लिकहरूसँग उनीहरूको सम्बन्ध राम्रो छैन। जतिसुकै लिपपोत गर्न खोजे पनि, जतिसुकै समाजवादको मतलब सामाजिक सेवाको चाहिँ तपाईँको कस्मेटिक चाहिँ आवरण दिए पनि मैले देखेको छैन। तर एउटा इमान्दार मान्छे जो चाहिँ अब सम्पत्तिमा ऊ कमजोर होला, नैतिक बलमा बलियो छ भने पब्लिकहरूले राम्रोसँग माया गरेको छ, म त्यो देख्छु। त्यसलाई सम्पत्ति मानेर त्यसलाई खुसी मान्ने मान्छेहरू यद्यपि हाम्रो समाजमा कम छन्। समाजकै अर्को पाटो पनि तपाईँले हेर्नुहुन्छ, समकक्षी दुईजना मान्छेमध्ये या एकजना जुनियरै कार्यकर्ता सांसद भयो या मन्त्री भयो भने हाम्रो कानुनले, हाम्रो व्यवस्थाले, हाम्रो प्रशासनले उसलाई भिआइपीको दर्जा दिन्छ। जिल्लामा जाँदा उसको चाहिँ सुरक्षाको व्यवस्था हुन्छ, होइन, उसको सवारीको व्यवस्था हुन्छ, होइन, उसको धेरै तामझामका व्यवस्थाहरू हुन्छन्। तर त्यो तामझाममा परेको व्यक्तिभन्दा सिनियरै छ र कुनै संवैधानिक जिम्मामा छैन भने ऊ जाँदाखेरि एक प्रकारले ऊ एक्लै हुन्छ। त्यो पनि एउटा विषयवस्तु हामीले देखिराखेकै छौँ, सिन नै छ त्यो विषयवस्तु पनि। तर त्यो विषयवस्तुबाट फेरि लोभिने हो भने हामी गलत ठाउँमा जान्छौँ। फेरि मभन्दा जुनियर मसँगैको मान्छेले मन्त्री भएर पुरै झन्डा हल्लाएर चाहिँ अब चाहिँ पुरा सिडिओले चाहिँ व्यवस्थापन गरेर जिल्लाभरि घुमेको छ, मैले त केही नै पाइनँ भनेर चाहिँ तपाईँ हामी त्यतातिर जाने हो भने हामीले चाहिँ जुन गन्तव्य बनाएका छौँ, होइन, जुन एउटा मूल्यको कुराकानी गरेका छौँ, जुन नैतिक बलको कुराकानी गरेका छौँ, त्यो चिज त कमजोर भइहाल्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने पढ्नुपर्छ, सँगै त्यसलाई व्यवहारमा अभिव्यक्त गर्नुपर्छ। पढ्नुपर्छ, त्यो सँगै त्यो पढेको ज्ञानलाई सङ्गठनमा रूपान्तरित गर्नुपर्छ। पढ्नुपर्छ, पढेका चाहिँ विषयवस्तुहरूलाई श्रममा चाहिँ अभिव्यक्त हुने गरी कहीँ न कहीँ चाहिँ जनतासँग सहकार्य गर्नुपर्छ। त्यसो गरियो भने अब सांसद भइन्छै भइँदैन, मन्त्री भइन्छै भइँदैन, या लाभको पदमा गइन्छै गइँदैन भन्ने विषयवस्तुहरू सहायक हुन्छन्। र मुख्य कुरो मैले चाहिँ बुझेको विषयवस्तुलाई मैले इमान्दारतापूर्वक अडाइराख्न सकिसकिनँ भन्ने विषयवस्तु चाहिँ मुख्य हुन्छ जस्तो लाग्छ मलाई। यही वरिपरिबाट अहिले हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय बहस पनि गर्न खोजिराखेका छौँ, होइन, तलका कार्यकर्ताहरू बहस पनि गर्न खोजिराखेका छौँ। योबाट मात्रै यो समाजको चाहिँ सही ढङ्गबाट रूपान्तरण हुने
जस्तै उदाहरणको लागि हजुरहरू एउटै कमिटीमा हुनुहुन्थ्यो, हजुर र अहिले खानेपानी मन्त्री हुनुहुन्छ बिना मगर, उहाँ हजुरभन्दा तलै हुनुहुन्थ्यो, उहाँ हजुरको कार्यकर्तै हुनुहुन्थ्यो होला सायद। अहिले उहाँ मन्त्री भइसक्नु भएको छ, कस्तो फिल गरिरहनु भएको छ यहाँले?
होइन। अब उहाँ मन्त्री हुनुभयो, उहाँको विषयवस्तु भयो त्यो। बिना मन्त्री हुने कुरोसँग मलाई केही अचम्म लागेको छैन, मैले केही अपेक्षा गरेको पनि छैन, होइन। सधैँ सबै पदमा सिनियरहरू पुग्नुपर्छ भन्ने पनि हुँदैन। सिनियरको भूमिका अन्त होला, जुनियरहरू मन्त्री होलान् या त्यस्तो हुन्छ नै। तर विषयवस्तु के हो भने मन्त्री हुने कुरो या सांसद हुने कुरो या लाभको पदमा जाने कुरो ठुलो हो कि या त्यो पदमा गएर मूल्य मान्यता र चाहिँ नैतिकता बचाएर चाहिँ परिणाम दिने ठुलो कुरो हो भन्ने कुरो चाहिँ हामी सबैले छलफल गर्नुपर्छ बिना पूर्वाग्रह। मलाई त्यस्तो लाग्छ। त्यसकारण मन्त्री हुनका निम्ति सांसद हुनुपर्छ, म सांसद दिनँ, त्यसकारण मैले मन्त्रीको दाबी गर्ने कुरो हुँदैन, होइन। अब सांसद हुने साथीहरू मन्त्री हुनुभयो, त्यो चाहिँ बेठिक भयो भनेर पनि भन्ने कुरो भएन।
तर हाम्रोमा एउटा कुरो के छ भन्नु होला भने, मैले सैद्धान्तिक कुरो भनेको मैले व्यवहारिक कुरातिर म जान चाहन्न, म व्यक्ति विशेषको टिप्पणी पनि कसैको गर्न चाहन्न। तर हाम्रोमा के छ भने मन्त्री किन हुने, मन्त्री भएपछि के गर्ने, मन्त्रीबाट बिदा भएको दिनमा चाहिँ नि के हुने भन्ने विषयवस्तु चाहिँ पार्टीभित्र नेपाली समाजमा छलफल गर्नुपर्छ। यो विषयवस्तु छलफल गर्नु, त्यो जागिर खाने ठाउँ होइन। त्यसो
कस्तो थियो उहाँको? हजुरहरू एउटै सङ्गठनमा हुनुहुन्थ्यो, उहाँको कार्य सम्पादन कस्तो थियो त्यतिखेर?
होइन, म व्यक्तिगत हिसाबले धेरै जान्न, हामीभन्दा कमिटीका हिसाबले जुनियर साथी हो होइन। म केन्द्रीय कमिटीको अध्यक्ष हुँदा उहाँ केन्द्रीय कमिटीमा पनि सायद आउनुभएको थिएन। पछि 65 सालको सोभियो निर्वाचनमा जति बेला म दोस्रो कार्यकालको अध्यक्ष थिएँ, सरस्वती क्याम्पसको सोही सभापति हामीले लडायौँ र उहाँले जित्नुभयो र सरस्वती क्याम्पसको भ्यालीमा सायद थोरै मध्येका लेडिजहरूबाट चाहिँ सभापति हुनुभयो, लेडिज कलेज बाहेकका अरू कलेजबाट हेर्दा। त्यसो भएको हुनाले मैले अब त्यहाँभन्दा बाहेक उहाँसँग धेरै अरू सहकार्य भएन। अब सानैदेखि आन्दोलनमा लाग्नुभयो। अब इतिहास लामो या छोटो त आफ्ना आफ्ना हुन्छन्, तर चाहिँ उतार चढावसहित होइन, दुःख कष्टसहित आउनुभयो, चुनावमा टिकट पाउनुभयो, चुनाव जित्नुभयो, मन्त्री हुनुभयो। मलाई लाग्छ यो सामान्य प्रक्रिया हो।
तर यहाँले त पाउनु भएन नि।
अब मैले नपाएरै ठिक भएछ कि जस्तो लागेको छ मलाई। म तपाईँलाई एकदम खुलेरै भन्छु, यद्यपि चुनाव आयो त चुनावमा लड्ने कि नलड्ने भनेर त मलाई कसैले सोधेन है। यो किताब यो धेरै चुनावको विषयमा नभएको हुनाले यो किताबै छलफल गर्ने म धेरै पनि जान्न। तर एउटै कुरो के छ भने मान्नुहोस्, मेरो घर त गोर्खा हो। गोर्खामा मलाई पार्टीले टिकट दिएर पठाएको भए पनि म चाहिँ बिच बाटैबाट टिकट छोडेर फर्कनु पर्ने रहेछ। मलाई त्यो चुनावमा भएका गतिविधिहरू, उम्मेदवारहरूले गरेका पैसाको मात्रा र त्यसले चाहिँ गरेको चाहिँ गतिविधिहरू देख्दा चाहिँ म चाहिँ मेरो विचारमा मैले सकिनँ। मसँग पैसा पनि छैन, पैसा नभइकन एक पाइला चुनाव अगाडि बढ्दैन, मैले चाहिँ सकिनँ भनेर बिचैमा फर्केर आउनुपर्ने रहेछ। मलाई पार्टीले टिकट नदिएर ठिकै गरेछ भन्ने यो कोणबाट चाहिँ म त्यसरी बुझ्छु। किनभने गोर्खामा भेटरानहरूको चुनाव भइराखेको थियो, जो राष्ट्रिय बहसको विषयवस्तु पनि भयो। भेटरानहरूले चाहिँ खर्च गरेको मात्रा हेर्दाखेरि म जस्ता कार्यकर्ताहरू त फेन्ट भएर लड्छौँ, हामी त ढल्छौँ। अनि त्यही मात्राको चाहिँ तपाईँको चाहिँ खर्च गर्न नसक्ने हो भने त चुनाव त एउटा छेउ पनि प्रतिस्पर्धा गर्न सकिँदैन नि त। त्यसमा चुनाव पैसाको प्रतिस्पर्धामा गयो होइन। चुनाव जब पैसाको प्रतिस्पर्धामा जान्छ भने अब एक सुको पैसा नभएको लेखनाथ जस्ता मान्छेहरूले चुनावमा टिकट पाएर के गर्नुहुन्छ, नभएकै ठिक रहेछ जस्तो चाहिँ मेरो फिलिङ छ
हजुरहरू एउटै कमिटीमा हुनुहुन्थ्यो त्यतिखेर। कञ्चन खनाल, तेजकुमारी पौडेल, जानुका पराजुली, उहाँहरूले बेसी योगदान गर्नुभएको जस्तो लाग्छ कि बिना मगरले बेसी योगदान गर्नुभएको जस्तो लाग्छ पार्टीमा?
होइन। अब यो हरेक व्यक्तिहरूले अर्को व्यक्तिसँग तुलना गर्दा फेरि त तलमाथि अलिअलि त भइहाल्छ, कुच्चो काटेको जस्तो त हुँदैन नै। मैले भने अघि नै पनि पार्टी संस्थागत हिसाबले चल्दा फेरि त कुच्चो काटेको जस्तो कहीँ हुँदैन भने पार्टी अलिकति संस्थागत रूपमा भन्दा अलिकति दायाँ बायाँबाट अलिकति चलेको सन्दर्भमा झन् कुच्चो काटेको जस्तो हुने कुरो भएन। यो तपाईँले जो जो साथीहरूको नाम लिनु, यिनै इतिहासमा एउटा एउटा योगदान गरेर आएका पात्रहरू हुन् नै, यो कुरो फेरि लुकेको होइन। तर अब जीवन बिताउँदै जाँदा राजनीतिक सम्बन्ध, पारिवारिक सम्बन्ध, अरू सम्बन्धहरू मान्छेका फरक फरक हुन्छन्, सबैको एउटै हुँदैन। त्यसले पनि नेपाली राजनीतिमा कहीँ न कहीँ प्रभाव पारेको छ भने छलफल गरौँ, नत्र जो जो तपाईँले लिनुभयो त्यो मध्येको कञ्चन अलि सिनियर कमरेड हो, जो अहिले चाहिँ 3 नम्बर प्रदेशको सांसद हुनुहुन्छ। तपाईँले लिएका मध्ये चाहिँ एकजना पात्र हाम्रो पूर्ण पौडेलको बहिनी हुनुहुन्छ, उहाँ योभन्दा अघिल्लो चाहिँ कार्यकालमा चाहिँ संविधान सभाको सदस्य हुनुभयो, लाभको पदमा जानुभयो। यद्यपि त्यो नै मानक त होइन मान्छेलाई हेर्ने होइन। अहिले चाहिँ तपाईँले जानुका चाहिँ पराजुलीको नाम लिनुभयो, अब सिन्धुपाल्चोकको सदरमुकाम भएको नगरपालिकाको उपमेयर हुनुहुन्छ होइन। चारैजना सिन जिम्मेवारीमै देख्छु मैले र तर त्यसका चाहिँ अन्तर कुन्तरहरू, आफ्ना बुझाइहरू तुलना गर्दाखेरि देखिने चाहिँ फरकहरू त अलिअलि चाहिँ तलमाथि छन्। त्यो तपाईँले भनेर स्वीकार्ने या नभनेर नस्वीकार्ने होइन, त्यो त दुनियाँले देखेको विषयवस्तु हो।
कमरेड प्रचण्डलाई के आरोप लाग्ने गरेको छ भने उहाँले चाहिँ आफ्नो आफन्त भनौँ उहाँको बुहारीलाई चाहिँ बुहारी भएकै कारणले गर्दाखेरि मात्रै मन्त्री बनाउनु भयो, कसैको सौतालाई मन्त्री बनाउनु भयो भनेर आरोप लाग्ने गरेको छ नि।
म त्यो विषयवस्तुमा प्रवेश गर्न चाहन्न, किनभने अहिले त्यो विषयवस्तुमा प्रवेश गर्ने बेला पनि होइन। मैले राखेको विषयवस्तुले कहीँ न कहीँ करेक्सन होस् भन्ने म ठान्छु होइन। अहिले मैले राखेको विषयवस्तुले त्यो करेक्सन पनि हुँदैन, त्यो आलोचनाको निम्ति आलोचना हुन्छ र त्यो आलोचनाको निम्ति आलोचना गर्ने म त्यो ठाउँमा पनि छैन, त्यो बेला पनि होइन, त्यो पक्षमा पनि छ मैले। त्यस कारण यो विषयवस्तुमा म धेरै जान चाहन्न। मेरो एउटै मात्रै कुरो के छ भने नेताहरू चाहे त्यो पब्लिकबाट आएको होस्, चाहे सहयोद्धा कमरेडहरूबाट आएको होस्, आलोचना सुन्नुपर्छ। आलोचना आइसकेपछि करेक्सन अलिकति पछाडि फर्किनुपर्छ र आफूलाई रिभ्यू गर्नुपर्छ र आन्दोलन त्यसरी मात्रै नेतृत्व गर्न सकिन्छ। त्यो प्रचण्ड कमरेडको हकमा, त्यो मेरो हकमा पनि।
यहाँहरू जस्तो बौद्धिक मान्छेहरू त जहिले पनि ओझेलमा पर्ने देखियो नि त यस्तो हुँदाखेरि।
त्यो म ओझेलमा परे कि परेन भनेर पब्लिकले हेर्ने कुरो एउटा कोण छ।
त्यो त हजुरले
म पब्लिकलाई हेरिदिनुहोस् भन्छु। दोस्रो नेतृत्व हुनुहुन्छ, नेतृत्वले पनि हेर्नुभयो होला, हेरिदिनुहोस् भन्छु। एउटा हामी समकक्ष हुन्छ, हाम्रो बिचमा पनि छलफल हुन्छ। त्यस कारण मेरै बारेमा पनि म धेरै भन्न चाहन्न, किनभने म यो पदका निम्ति, तपाईँको चाहिँ लाभका पदका निम्ति या कुनै चाहिँ पदका निम्ति म कोही नेता कहाँ गएर मलाई फलानु पद दिनुहोस् भनेर मैले अहिलेसम्म भनेको छैन, म भन्दिनँ पनि। त्यो मेरो आफ्नो स्वभाव पनि होइन र त्यो नैतिकताले आन्दोलन ठिकठाक पुर्याउँदैन। तर अभ्यास के भइराखेको छ भने त्यो पदका निम्ति मरिहत्ते गर्ने, पदका निम्ति नेताहरूसँग चाहिँ सम्बन्ध विकास गर्ने, पद प्राप्त गर्नका निम्ति, पदका निम्ति अब चाहिँ तपाईँको चाहिँ अन्यायपूर्ण चाहिँ निर्णयमा पनि सहभागी हुने अथवा गुट निर्माण गर्ने, पदका निम्ति चाहिँ अब जे पनि गर्ने कल्चर चाहिँ अलिकति संस्थागत हुने खतरा देखेको छु मैले। त्यो राजनीतिभित्र त्यो देखिएको छ। तर म चाहिँ त्यो बेठीको भन्छु, त्यसले आन्दोलन बनाउँदैन भन्छु, त्यसले नैतिक बल चाहिँ कमजोर बनाउँछ भन्छु। र म आफू पनि मैले यो विषयवस्तु भन्दै राख्दाखेरि त्यो गल्तीबाट म चाहिँ बच्नुपर्छ। म पदका निम्ति मलाई चाहिँ यो पद चाहियो, फलानालाई यो पद चाहियो, मलाई यो पद भएन भने म चाहिँ यो गर्छु भनेर चाहिँ घुर्की लाउने, धम्क्याउने म त्यो पक्षमा छैन, म त्यसो गर्दै गर्दिनँ।
यहाँले भन्नुभयो मेरो विषयमा ओझेलमा परेको म ठान्दिनँ भन्नुभयो, तर आम जनचासो चाहिँ यही विषयमा छ। अनि मान्छेहरूले के पनि भन्छन् भने यस्तै कारणले गर्दाखेरि कमरेड प्रचण्ड चाहिँ अहिले यो एमालेमा गएर विलिन हुनु पर्यो भनेर सर्वसाधारणले हजुरहरूकै कार्यकर्ताहरूले अनौपचारिक रूपमा भन्छन् नि, अब यहाँलाई चिन्ता लाग्दैन?
होइन, वस्तुमा टेकेर कसैले आलोचना गर्यो भने त्यो एउटा यो चाहिँ आलोचनाबाट अलिकति चाहिँ करेक्सन हुनुपर्छ भन्ने लाग्छ एउटा कोणबाट। अब अर्को वस्तुभन्दा बाहिर पूर्वाग्रह राखेर आलोचना हुन्छ, यो आलोचना चाहिँ बेठिक छ भनेर नेतृत्वको चाहिँ तपाईँको चाहिँ रक्षाका निम्ति फेरि कार्यकर्ता उभिनु पनि पर्छ। त्यो कुन कोणबाट आयो आलोचना भनेर हेर्ने हो हामीले। मलाई लाग्छ सबैले हेर्ने त्यही हो। त्यो भएर हामी के हुनुपर्छ भने वस्तुको अन्धभक्त पनि हुनु हुँदैन, अन्धविरोधी पनि हुनु हुँदैन। त्यसमा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चुनौती के छ भने कार्यकर्ताहरूलाई आलोचनात्मक चेतमा कसरी उठाउने हो। कार्यकर्ताले गरेको आलोचनात्मक चेतबाट पार्टी आन्दोलन बन्छ या पार्टी आन्दोलन बन्दैन, त्यसलाई कसरी मान्ने कि नमान्ने। कुनै कार्यकर्ताले विधिभित्रबाट कमिटीभित्र बसेर होइन उसले चाहिँ आफ्नो चाहिँ जनवादी अधिकार प्रयोग गरेर कुनै नेता विशेषको आलोचना गर्यो भने त्यसलाई पूर्वाग्रहको रूपमा हेर्ने या यसले चाहिँ रचनात्मक रूपबाट उठायो कुरो ठिक छ भनेर समर्थन गर्ने, यो कुन कल्चरमा जाने भन्ने चाहिँ आजको हाम्रो चुनौतीको विषयवस्तु हो। त्यसकारण यो कुरो सही हो कि विधिमा बसेर कार्यकर्ताले आलोचना गर्यो भने त्यसलाई स्वीकार गर्नुपर्छ या त्यो छलफलको विषयवस्तु बनाउनुपर्छ, त्यसलाई पूर्वाग्रही आँखाबाट हेर्नु हुँदैन नेतृत्वले। विधिभन्दा बाहिरबाट व्यक्तिको चाहिँ तपाईँको चाहिँ आचरणमाथि, व्यक्तिको चाहिँ जीवनमाथि, व्यक्तिको दैनिकीमाथि होइन बिना प्रसङ्ग, बिना विषय, बिना विधि कसैले आलोचना गर्यो भने चाहिँ यो सुधार्ने कोणबाट आएको छैन कि यो बिगार्ने कोणबाट आएको छ, यो भत्काउने कोणबाट आएको छ, यो ध्वंसको कोणबाट आएको छ भन्ने कुरो बुझिसकेपछि त त्यसका विरुद्ध सबै नेता कार्यकर्ताले फेरि लड्नुपर्छ। त्यो एउटा सङ्गठित कार्यकर्ताको ड्युटीको कुरो हुन्छ। त्यसकारण प्रचण्ड पनि मान्छे हो, उहाँ सीमासहित हुनुहुन्छ होइन, म पनि मान्छे हो, म पनि सीमासहित छु, अर्को पनि चाहिँ मान्छे हो, मान्छे सीमासहित हुन्छ, मान्छे कहिले पनि देउता हुँदैन। त्यस सीमासहितको मान्छे हुन्छ भनिसकेपछि अब हामीले गर्ने अपेक्षाहरू, हामीले गर्ने सहकार्यहरू पनि मेरो पनि सीमासहित छ, सहयोद्धाको पनि सीमासहित छ, होइन नेता फलानु कमरेडको पनि सीमासहित हामी अगाडि बढ्ने हो, सीमालाई छोट्याउने हो, करेक्सन गर्ने हो अनि राम्रा चिजहरूलाई चाहिँ विन गरेर जाने हो।
भन्ने हाम्रो बुझाइ हुनुपर्छ। त्यो बुझाइले पनि नै सहकार्य बलियो बनाउँछ, आन्दोलनलाई अगाडि बढाउँछ।
हामी फेरि किताब अलिकति धेरै डाइभर्ट भयो जस्तो लाग्यो, किताबमै अगाडि जाउँ। यहाँले अघिल्लो अन्तर्वार्तामा, हाम्रो अन्तर्वार्तामै भन्नुभएको थियो माओवादीहरू नपढेर लट्ठु भए भन्ने टाइपको एउटा अभिव्यक्ति दिनुभएको थियो। यहाँको किताबहरू अब माओवादीहरूले पढ्लान् त?
होइन, मैले यस किताबको यो भूमिकामा अलिकति लेखेको छु, एकतारी मान्छेहरू पढ्दैन। निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको अभिनय गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। राजनीतिमा लाग्ने तर नपढ्ने मान्छेहरूलाई पढ भन्नका निम्ति निकै गाह्रो हुन्छ। राजनीतिक आन्दोलनमा लाग्ने मान्छेलाई कसैले पढ भन्नै पर्दैन। जसरी वनको गाँडोलाई तिखार्नु पर्दैन भन्छ नि, हाम्रो प्राकृतिक उहाँ नै छ, त्यो आफै तिखारिएर आउँछ भनेपछि राजनीतिक कार्यकर्ता नि त्यो आफै तिखारिएर आउने हो, त्यसलाई संस्थाले वातावरण बनाइदिने हो। अलिकति कतै सन्दर्भ सामग्री पुगेन कि, अलिकति उसलाई चाहिँ पढ्नका निम्ति अरू वातावरण भएन कि भनेर चाहिँ संस्थागत प्रयत्न गर्ने हो। तर व्यक्तिभित्रको इच्छा शक्ति एउटा हुटहुटाउटका साथ आएन भने त उचालेको कुकुरले मृग कहाँ मार्छ? एउटा कोण यो हो। तर अर्को पङ्क्ति पनि छ, पढ्न पाए हुन्थ्यो तर के पढ्ने होला, कसरी पढ्ने होला, कहाँबाट सुरुवात गर्ने होला, होइन, कहाँ गएर मैले एउटा प्रकारको चाहिँ सुस्केर हाल्ने होला, त्यसपछि म फेरि कसरी होला अगाडि बढ्ने भन्ने कार्यकर्ताहरूका निम्ति चाहिँ यो किताब पढ्ने गरी मैले तयारी गरेको छु। त्यो कार्यकर्तालाई पढ्नुहोस् भनेर एउटा अभियान पनि हामीले सञ्चालन गर्नुपर्छ। तेस्रो कुरो चाहिँ मेरो यो सन्दर्भमा तेस्रो तथा अन्तिम कुरो चाहिँ राजनीतिमा दुःख नगरिकन, चाहे त्यो भौतिक दुःख होस्, चाहे लामो समय अनुभव नगरिकन होस्, चाहे धेरै चाहिँ तपाईँको चाहिँ पसिना नभइकन होस्, अथवा धेरै चाहिँ तपाईँको आन्दोलनका चाहिँ अब घुम्तीहरू पार नगरिकन फटाफट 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 पद प्राप्त गरिन्छ भने दुःख किन गर्ने, किन पढ्ने, किन चाहिँ एउटा चाहिँ आर्टिकल लेख्ने, किन एउटा अनुसन्धानात्मक चाहिँ तपाईँको चाहिँ एउटा अनुसन्धानमूलक चाहिँ अब तपाईँको जर्नल निकाल्ने, किन किताब लेख्ने, किन किताब किन्ने, किन पढ्ने? त्यसकारण पैसा भयो भने यी सबै चिजहरू प्राप्त गर्न सकिन्छ। आखिर पढेर जान्ने पनि प्राप्त गर्ने त्यही पद हो, हैन? असाध्यै धेरै चाहिँ दुःख चाहिँ पीडा अभाव झेलेर आएको कार्यकर्ता पनि पुग्ने त्यही मन्त्री हो। म यताबाट चाहिँ यो केही पनि नगरिकन डाइरेक्ट पनि मन्त्री हुन पाउँछु भने किन पढ्ने भन्ने विषयवस्तु चाहिँ पार्टी आन्दोलनभित्र प्रवेश गर्न दिनु हुँदैन। यो कतै न कतै प्रवेश भएको छ, कतै न कतै प्रवेश भएको छ। त्यसो गर्न चाहिँ दिनु हुँदैन, त्यो कुरो गलत हो भनेरै हामी लड्नुपर्छ। त्यसो हो भने माओवादी कार्यकर्ता मात्र होइन, मैले भनेको छु यहाँ मैले विद्यार्थी आन्दोलनको इतिहास भन्ने एउटा चाहिँ अन्तिममा शीर्षक पनि राखेको। त्यसो गर्दा नेविसङ्घका कार्यकर्ताले नै किताब पढ्नुहुन्छ, त्योभन्दा अगाडिका विषयवस्तु पनि पढ्नुहुन्छ। अखिलका कार्यकर्तासँग ट्याकल गर्नका निम्ति पनि यो किताब पढ्नु पऱ्यो नि त। अनेरास्वविका साथीहरूले पनि यो किताब पढ्नु पऱ्यो, अनेरास्ववि क्रान्तिकारीका कार्यकर्ताले यो किताब पढ्नु पऱ्यो, होइन? अब नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले यो किताब पढेपछि मात्र चाहिँ त्यसपछि कम्युनिस्टका कार्यकर्ताहरूसँग अनि बल्ल उहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्न सक्नुहोला। कम्युनिस्ट पार्टीका कार्यकर्ताले त झन् यो किताब पढ्नै पर्यो। त्यो पढिएन भने त के हुन्छ त भन्दा तपाईँको चाहिँ नेपाली राजनीतिमा अहिले एउटा सङ्कट छ। पदले क्षमता आर्जन गर्ने हो कि क्षमता आर्जन गरेको मान्छे पदमा पुग्ने हो, यो छलफल गर्नुपर्नेछ। यो बहसलाई सतहमा ल्याउनु पर्नेछ। पद प्राप्त गरेपछि उसले स्वतः क्षमता आर्जन गर्छ भन्ने कुरो गलत छ, त्यो कुरो गलत छ। तर त्यो पदमा क्षमता भएका मान्छेहरू पुर्याउने भन्ने कुरो चाहिँ प्राकृतिक छ। त्यसको निम्ति चाहिँ नपढिकन, नलेखिकन, होइन, सैद्धान्तिक ज्ञान आर्जन नगरिकन, सैद्धान्तिक ज्ञान आर्जन चाहिँ आलोकमा चाहिँ दैनिक व्यवहारहरू नगरिकन कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता कसरी भइन्छ? जब हामी वैचारिक सैद्धान्तिक हिसाबले स्पष्ट दृष्टिकोण निर्माण गर्दैनौँ, हामीमा छिट्टो निराशा प्रवेश गर्छ, छिट्टो डेभिएसन प्राप्त चाहिँ प्रवेश गर्छ। जो एउटा सदस्य विचारमा अलि दृढ छ, दृष्टिकोणमा सपाट छ भने उसमा निराशा कम आउँछ, उसमा आत्मविश्वास बलियो हुन्छ। हामीले कस्ता कार्यकर्ता खोजेका हौँ? आत्मविश्वास बलियो भएको होइन, या चाहिँ तपाईँको निराशा कम भएको, या जे पद प्राप्त गर्छु भनेर लागेको थियो त्यो पद प्राप्त गरेन भने स्वाट्टै अर्को निर्णय गर्ने कार्यकर्ता खोज्छौँ, या कस्तो कार्यकर्ता खोज्छौँ भन्ने विषयवस्तु चाहिँ सबै पार्टीहरूले, कम्युनिस्ट पार्टीले चाहिँ एउटा राष्ट्रिय बहस गर्नुपर्नेछ। त्यसो हो भने मेरो विचारमा पार्टी पनि बलियो बन्छ, जनतासँगको सम्बन्ध पनि राम्रो हुन्छ, त्यसले समाजवाद र समाजवाद अन्तर्गतको समृद्धिको नेतृत्व आफ्नो ठाउँबाट उसले गर्न सक्छ।
यो किताबको सार्वजनिक गर्ने कार्यक्रम चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न।
अब यो अहिले कस्तो छ भन्नु होला भने यो पुँजीवादी दुनियाँ हो, हामी पुँजीवादी दुनियाँमा छौँ। यतिको विषयवस्तु यतिको सारसज्जाको साथ एउटा कुनै बुर्जुवा लेखकले लेखेको थियो, प्रोजेक्ट अन्तर्गत या कुनै अन्तर्गत लेखेको थियो भने मेरो विचारमा विगत जुन दिनबाट यो पुस्तक प्रकाशन आयो राष्ट्रिय मिडियाहरूमा, पेपरहरूमा यसको धेरै ठुलो चर्चा भएर अब यो चाहिँ अब अर्कै परिभाषाभित्र प्रवेश गर्थ्यो। तर म त्यो वर्गको लेखक होइन, त्यो वर्गको प्रतिनिधि पात्र होइन। म सामान्य ग्रामीण परिवेशबाट आएको एउटा कम्युनिस्ट पार्टीको सदस्य र सङ्गठन कसरी बनाउने होला, सङ्गठन नभइकन आन्दोलन बन्दैन भन्ने एउटा चिन्ताका साथ यो किताब लेखिएको। यद्यपि अब कति सकिन्छ यो किताब सार्वजनिक भयो भनेर एउटा सन्देश दिनका निम्ति, सार्वजनिक सन्देश दिनका निम्ति भोलि भाद्र 28 गते पर्यटन बोर्डको हलमा 2 बजे हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डबाट यसको सार्वजनिक गर्ने कार्यक्रम तय गरिएको छ। पूर्व विद्यार्थी अध्यक्षहरू हुनुहुन्छ दुईजना, मभन्दा अग्रज हो उहाँहरू, आन्दोलन हिजो आन्दोलन जहाँ जहाँ भए पनि योगेश भट्टराई र विश्वप्रकाश शर्मा, उहाँहरू पार्टीको नेता पनि हो आफ्नो आफ्नो ठाउँमा। अब त्यसका अतिरिक्त म पनि विद्यार्थी आन्दोलनबाट आएको हुनाले विद्यार्थी आन्दोलनका अगुवाहरू हो, उहाँहरू दुईजनाले किताबको बारेमा भोलि बोल्नुहुन्छ र यसरी एउटा सार्वजनिक सूचना दिन पर्यो किताबको बारेमा भनेर यो कार्यक्रम आयोजना गरेको। योभन्दा बाहेक यसको धेरै उद्देश्य छैन। भोलि त्यो कार्यक्रम सम्पन्न हुन्छ।
आलोचकहरूले के पनि भन्छन् भने यहाँले शहीद परिवार या अन्य मान्छेहरूलाई पनि बोलाएर विमोचन गराउन सक्नुहुन्थ्यो, किन प्रचण्डलाई नै रोज्नुभयो?
होइन, वस्तु जन्मेपछि त्यसका बहुकोणहरू हुन्छन्। कसैले सानो नानी ल्याएर विमोचन गराउँछन्, कसैले आफ्नै चाहिँ बाबाआमाको हातबाट विमोचन गराउँछन्, कोही लेखक आफैले गर्छ होइन, कोही चाहिँ त्यो विषयको विज्ञबाट चाहिँ अब तपाईँको चाहिँ सार्वजनिक गर्छन्। त्यो मान्छे प्रकाशक र लेखकसँग बसेर टुङ्ग्याउने विषयवस्तु हो। यो राजनीतिक पुस्तक हो मूलत, यो वैचारिक पुस्तक हो मूलत। राजनीतिक आन्दोलनको एउटा पार्टीको नेतृत्व हुनुको नाताले हिजो र आज पनि पार्टीको नेतृत्व हुनाले प्रचण्डले यो विषयवस्तु सार्वजनिक गर्ने र त्यो सन्दर्भसँग जोडेर सार्वजनिक हिसाबले र त्यो कार्यक्रम मार्फत चाहिँ सम्बोधन गर्ने कुरो मलाई अन्यथा लाग्दैन। त्यहाँभित्र केही पनि विषयवस्तु लुकेको छैन। म आफै यो विगतका कैयौँ चिजहरूमा प्रचण्डबाट मैले कुनै पनि किताबहरू चाहिँ यो सबै किताबहरू मैले विमोचन गराएको छैन, सार्वजनिकरण गराएको छैन। कैयौँ चाहिँ राष्ट्रिय सम्मेलनहरू भए, राष्ट्रिय सम्मेलनको चाहिँ उद्घाटन गर्दाखेरि पार्टीको नेतालाई मात्रै हामीले लगाएनौँ। मलाई खुद थाहा छ, 17औँ राष्ट्रिय सम्मेलनबाट म दोस्रोचोटि अध्यक्ष भएँ। त्यो राष्ट्रिय सम्मेलनको उद्घाटन पञ्चायतकालमा शहीद हुनुभएको हाम्रो नेता मित्रमणि आचार्यको आमा पितम्बर आचार्यबाट र जनयुद्धमा शहीद हुनुभएको विद्यार्थी नेता विनोद अधिकारीको आमा हरिकला अधिकारीबाट संयुक्त रूपमा हामीले राष्ट्रिय सम्मेलनको उद्घाटन गरेको। मैले भन्न खोजेको अर्थ यो भित्र आलोचना गर्नेका निम्ति त त्यो आलोचनै होइन मैले भन्दिनँ, तर यो राजनीतिक पुस्तक भएको हुनाले राजनीतिक आन्दोलनको एउटा शीर्ष स्थानमा भएको एउटा नेता जो मेरो आफ्नो पनि पार्टी नेता हो, उसले यो विषय चाहिँ किताबलाई सार्वजनिक गर्ने कुरोलाई अन्यथा बुझ्नु हुँदैन र अन्यथा हुँदै पनि होइन।
मान्छेहरूले के भन्छ, जस्तै जब यहाँहरू यहाँ यो विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो त्यतिखेर बिना मगर चाहिँ यहाँको सबअर्डिनेट हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ उहाँलाई एकदमै आरोप के लाग्ने गरेको थियो, विभिन्न कारणले गर्दाखेरि कारबाहीको आरोप लाग्ने गर्नुपर्छ भनेर माग उठेको थियो। त्यतिखेर हजुरले बचाइदिनु भयो, पछि कमरेड प्रचण्डले उहाँलाई नै मन्त्री बनाइदिनु भयो। अलिकति यहाँहरू बिचमा अलिक कन्ट्राडिक्सन्सहरू केही हुनुपर्ने हो, त्यो
यो एकदम होइन, यो मलाई के पनि थाहा छैन, यस्तो होइन। त्यो कारबाहीको प्रसङ्ग म विद्यार्थी अध्यक्ष हुँदा कहीँ पनि आएन त्यो विषयवस्तु। त्योभन्दा पछाडि विद्यार्थी आन्दोलनमा म बिदा भइसकेपछि, उहाँ बिदा भइसकेपछि के के भयो त्यो उहाँले जान्ने कुरो हो, मैले जान्ने कुरो पनि भएन, किन हामी एउटै कमिटीमा थिएनौँ। विद्यार्थी आन्दोलनमा यो विषयवस्तु आएको थिएन। यो सायद तपाईँले जान्न चाहनुभयो हो भने पनि त्यो विषयवस्तु तपाईँले कहीँ सोधेर पनि जान्नुहुन्न। कहीँ यो विषयवस्तु अलिकति चाहिँ खोतल्न पऱ्यो भन्ने हो भने हुँदै नभएको विषयवस्तु खोतल्ने प्राप्त हुँदैन। यो विषयवस्तु मेरो आफ्नो जानकारीमा यो विषयवस्तु होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो पाठकहरूलाई यो किताबहरूको बारेमा अलिकति बताइदिनुहोस् न, किन पढ्ने मान्छेहरूले त्यो बताइदिनुहोस् न।
होइन, अब यो किताब होइन, मैले अब यो किताब लेखेको छु, मेरो पुरै यो मेरो आफ्नो सिर्जना होइन यो, किन इतिहास भनेको आफ्नै इतिहासकारको सिर्जना हुँदैन। कार्यकर्ता साथीहरू जुनसुकै विचारधाराको हुनुहोस् तपाईँ, आखिर पढ्नुपर्छ। मैले यहाँ थुप्रै जने नेवी सङ्घको बारेमा लेखेको छु, नेपाली काङ्ग्रेसको बारेमा लेखेको छु, तिनै सामग्रीहरू पढेर लेखेको मैले, नपढेर त यो कुरो मैले लेख्नै सक्दिनँ, बुझ्नै सक्दिनँ। त्यो विचारको आधारमा मात्रै किताब पढ्ने कुरो हुँदैन, विचारभन्दा माथि उठ्नुपर्छ किताब पढ्नका निम्ति। तर किताब पढिसकेपछि फेरि चाहिँ त्यो अनुसार चाहिँ धारणा बनाउनु चाहिँ आफ्नो सोच र आफ्नो बुझाइ हुनुपर्छ। त्यस कारण म पाठक साथीहरू सब जति पनि साथीहरू हुनुहुन्छ मलाई माया गर्ने, मलाई माया नामको हिसाबले माया गर्ने, लेखकको हिसाबले माया गर्ने, एउटा चाहिँ हिजोको विद्यार्थी नेताको हिसाबले माया गर्ने, या आज चाहिँ एउटा राजनीतिक कार्यकर्ताको हिसाबले माया गर्ने, विभिन्न कोणबाट हुन्छ नि त मान्छेलाई चिन्ने त। ती सबै कार्यकर्ताहरूले यो किताब एकचोटि खोजिदिनुहोस्, पढिदिनुहोस्, त्रुटिहरूलाई औँल्याइदिनुहोस्, म करेक्सन गर्छु, त्यो मेरो जिम्मा हो। दोस्रो एडिसन आउँछ नै। यहाँभित्रका सकारात्मक विषयवस्तुलाई संस्थागत गर्ने गरी अलिकति सहकार्य गरौँ, औपचारिक या अनौपचारिक, प्रत्यक्ष या अप्रत्यक्ष। त्यसो भयो भने किताबहरूको मूल्य हुन्छ। मूल्य त सामान्य भौतिक मूल्यको मैले कुरो गरेँ होइन, यसको मूल्य हुन्छ। जब किताब पाठकहरूले पढेनन्, पढेको विषयवस्तु अलिकति बहसमा आएन र बहसले अलिकति चाहिँ आन्दोलनलाई सकारात्मक योगदान गरेन भने किताबको भौतिक मूल्य त हुन्छ, तर त्यसको चाहिँ खास मूल्य हुँदैन। मेरो इच्छा के छ भने मैले लेखेको किताब भएको हुनाले पनि यो किताबको चाहिँ भौतिक मूल्य मात्रै होइन, यसको अन्तर्वस्तुको मूल्य पनि त्यही ढङ्गबाट जानका निम्ति पाठक साथीहरूले माया गरिदिनुपर्छ। म विश्वास गर्छु सापेक्ष हिसाबले यो किताब पाठकहरूले माया गर्नुहुनेछ।
समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।